Good morning everyone. आज चाहिँ हामी 47बाट कन्टिन्यू गर्नेछौँ। हिजो हामीले 46मा रोकेको थियौँ, जसमा हामीले 0.08 हुन्छ भनेर चाहिँ एन्सर चाहिँ भनेको थियौँ है त। मैले चाहिँ गर्न सम्भव त हजुरले गर्नुभयो होला है। यसमा चाहिँ 0.08 चाहिँ आएको थियो है त। ल, अब क्वेसन नम्बर म चाहिँ 48मा गएँ, सुनिराख्नु भएको छ है, बोल्न मिल्छ? ल, क्वेसन नम्बर 47मा के भनेको छ भन्नुहुन्छ भने the three liquid 1, 2 र 3 तिनवटा लिक्विड छन् जसको भ्यापर प्रेसर चाहिँ V1, V2 र V3 छ हैन। भने चाहिँ जसलाई चाहिँ सेम प्रेसरमा राख्दै गर्दाखेरि चाहिँ कुन चाहिँ बोइलिङ चाँडो हुन्छ यदि भ्यापर प्रेसर 1 ग्रेटर छ V2 भन्दा र V2 greater छ V3 भन्दा भनेर भन्न खोजेको। सिम्पली भन्दै गर्दा तिनवटा लिक्विड रहेछन् जसको लिक्विड 1 को भ्यापर प्रेसर सबभन्दा धेरै रहेछ भने सबभन्दा कम चाहिँ V3 को रहेछ भनेर बुझौँ हैन। यो तिनवटामा चाहिँ सबभन्दा चाँडो बोइलिङ कसको अकर गर्छ भनेर भनेको छ, बोइलिङ कसको अकर गर्छ भनेर भनेको छ है। जस्तो कि यो एउटा कन्टेनर छ फर इक्जाम्पलको लागि हैन, ल क्लोज कन्टेनर छ, यसमा हजुरले हिट दिन थाल्नुभयो, यसमा हजुरले हिट दिन थाल्नुभयो, यसमा चाहिँ यहाँसम्म के रहेछ, एउटा फ्लुइड रहेछ भनेपछि अब के हुन्छ भन्नुहुन्छ भने हिट बढ्दै जाँदाखेरि अथवा टेम्परेचर बढ्दै जाने बेलामा चाहिँ अब यसबाट बिस्तारै के गर्छ, इभापोरेसन हुन थाल्छ। बिस्तारै के हुन्छ, इभापोरेसन हुन थाल्छ। इभापोरेसन हुनको लागि के हुनुपर्छ भनेर भन्नुहुन्छ भने यहाँ भएको जुन लिक्विड मोलिक्युल छ त्यससँग इनफ काइनेटिक इनर्जी हुनुपर्छ ताकि यो चाहिँ यो सर्फेसबाट स्केप हुन सकोस्। यदि त्यस्तो अवस्था आयो भने चाहिँ के हुन्छ भन्नुहुन्छ भने इभापोरेसन चाहिँ सुरु हुन्छ। अब यहाँबाट के भयो भन्नुहुन्छ भने इभापोरेट भएर गयो, अब यहाँ चाहिँ के हुन्छ, अब जम्मा भएर बस्छ। र अब यो जम्मा भएको जुन के छ भेपर छ, यसले के गर्छ भन्नुहुन्छ भने यसमा प्रेसर दिन थाल्छ। यसमा के गर्छ भन्नुहुन्छ भने प्रेसर दिन थाल्छ र त्यस्तो कन्डिसन आउँछ। त्यसपछि के हुन्छ भन्नुहुन्छ भने अब यो चाहिँ बोइलिङ हुन थाल्छ हो। त्यो कन्डिसनलाई हामी के भन्छौँ भन्नुहुन्छ भने यो भ्यापर प्रेसर चाहिँ इक्वाल भयो भनेर भन्ने गर्छौँ। केसँग भन्नुहुन्छ भने बोइलिङसँग इक्वाल भयो भनेर भन्ने गर्छौँ। बोइलिङ हुनको लागि चाहिँ यहाँ भएको भ्यापर प्रेसर चाहिँ स्याचुरेसन लेभलमा पुग्नुपर्छ भनेर चाहिँ एक तरिकाले चाहिँ हजुरले भन्न चाहिँ सक्नुभयो। यसबाट हामी के बुझ्छौँ भन्नुहुन्छ भने जसको भ्यापर प्रेसर चाहिँ धेरै छ त्यो नै हाम्रो चाँडो चाहिँ के गर्छ भन्नुहुन्छ भने बोइलिङ अकर गर्छ भनेर चाहिँ बुझ्ने गर्दछौँ। त्यो कारणले गर्दाखेरि लिक्विड 1 चाहिँ हजुरको चाँडो बोइलिङ हुने चाहिँ गर्दछ, अप्सन नम्बर ए। त्यसै गरी क्वेसन नम्बर 48 मा जाउँ। क्वेसन नम्बर 48 मा भनेको छ the instrument use to measure the gas pressure on the pipe भनेर भनेको छ। जस्तो कि प्रेसर मेजर गर्नका लागि चाहिँ विभिन्न किसिमका इन्स्ट्रुमेन्टहरू चाहिँ छन् हैन। त्यो मध्येमा चाहिँ यदि हजुरलाई के गर्नुपर्ने छ भन्नुहुन्छ भने जस्ट एटमोस्फेरिक प्रेसर मेजर गर्नुपर्ने छ भने हजुरको अप्सनमा हुनसक्छ बारोमिटर। यदि हजुरलाई चाहिँ ल यदि गजकै कुरा गर्ने हो भने चाहिँ प्रेसर गजकै कुरा गर्ने हो भने चाहिँ प्रेसर गजका कुरा गर्ने हो भने चाहिँ अब फर्स्टमा चाहिँ हामीले बारोमिटर भनेर भन्यौँ, जसले के गरिरहेको हुन्छ भन्नुहुन्छ भने एटमोस्फेरिक प्रेसरलाई चाहिँ मेजर गर्छ। एटमोस्फियरमा यो चाहिँ हाम्रो लोकल एटमोस्फेरिक प्रेसर हो है त। भनेको चाहिँ यो अवस्थामा चाहिँ यहाँ एटमोस्फियरमा भएको चाहिँ एयरले दिने प्रेसर हो। अहिले पनि मैले प्रेसर फिल गरिरहेको छु, त्यो प्रेसर भनेको चाहिँ यो मेरो वरिपरि भएको चाहिँ हावाले दिने प्रेसरलाई हामी के भन्छौँ, एटमोस्फेरिक प्रेसर भन्ने गर्दछौँ। त्यसलाई मेजर गरिरहेको हुन्छ बारोमिटरले। त्यसै गरी हाम्रो विभिन्न किसिमका फ्लुइडहरूको प्रेसर मेजर गर्नको लागि चाहिँ मानोमिटरहरू हुन्छन्। म्यानोमिटरहरू यसले के गर्छ, गज प्रेसर मेजर गर्ने गर्दछ। गज प्रेसर यसलाई चाहिँ फर्दर टु टाइप्समा क्लासिफाई गर्ने गर्दछौँ। एउटा हुन्छ सिम्पल मानोमिटर भने अर्को हुन्छ डिफरेन्सियल मानोमिटर। डिफरेन्सियल म्यानोमिटर। अब सिम्पल म्यानोमिटरले चाहिँ एउटा पोइन्टको गर्छ, वान पोइन्टको गर्छ, भने डिफ्रेन्सियलले चाहिँ कम्पेयर गर्छ, कम्पेयर अफ डिफ्रेन्ट पोइन्ट अथवा टु पोइन्ट, दुईवटा पोइन्टको दुईवटा पाइपको प्रेसर कम्पेयर गर्नु पर्यो भने चाहिँ हाम्रो डिफ्रेन्सियल म्यानोमिटर चाहिँ युज गर्ने गरिन्छ, हैन। अब सिम्पल मानोमिटरको थ्री टाइप्स छ, हैन। त्यसलाई चाहिँ हामीले एउटालाई चाहिँ पिजोमिटर भन्न भन्छौँ। ए लेखेँ मैले पिजोमिटर। पिजोमिटर भनेको सिम्पली एल ट्युब हो। यसरी यो ट्युबलाई हामी के भन्छौँ भने चाहिँ पिजोमिटर भनेर भन्छौँ। यो पिजोमिटरको काम भनेको चाहिँ एकदम लो किसिमको प्रेसरलाई मेजर गर्नको लागि युज गरिन्छ, जसले के गर्न सक्दैन भन्नुहुन्छ भने ग्यासको प्रेसर चाहिँ मेजर गर्न सक्दैन। किन सकिन भन्नुहुन्छ भने यो चाहिँ ओपन टु एटमोस्फियर छ भने चाहिँ यहाँ मैले ग्यासको पाइपमा जोड्यो भने चाहिँ के हुन्छ, अब लिकेज भएर ग्यास चाहिँ बाहिर निस्किन्छ। त्यो कारणले गर्दाखेरि पिजोमिटरले चाहिँ हाम्रो ग्यासको प्रेसर चाहिँ मेजर गर्न सक्दैन। त्यसै गरी सेकेन्डमा छ हजुरको युट्युब मानोमिटर। युट्युब मानोमिटर जुन चाहिँ यस्तो किसिमको सेपको हुन्छ, यो सेपको चाहिँ भएको जुन हाम्रो मानोमिटर छ त्यसलाई चाहिँ हामी के भन्छौँ, युट्युब मानोमिटर भनेर भन्छौँ। जसमा के गरेको हुन्छ, मानोमेट्रिक लिक्विड युज गरेको हुन्छ। नर्मल्ली हामी मर्करी अथवा अल्कोहलहरू चाहिँ के गर्छौँ, युज गर्ने गर्दछौँ। यसले के गर्छ, कुनै पनि पाइपमा भएको यो पोइन्टको चाहिँ के गर्छ, प्रेसर मेजर गर्ने गर्दछ। यो पाइपमा ग्यास पनि हुनसक्छ, लिक्विड पनि हुनसक्छ। एउटा पाइपमा भनेको छ, therefore correct answer is U tube manometer. अब त्यसै गरी अर्को छ हाम्रो सिङ्गल कोलम मानोमिटर भन्ने हुन्छ। थ्रीमा चाहिँ सिङ्गल कोलम। यो सिङ्गल कोलम भनेको चाहिँ अब अहिलेको अवस्थामा दुइटै कोलमलाई चाहिँ मेजर गर्नुपर्ने हुन्थ्यो भने चाहिँ सिङ्गल कोलममा चाहिँ हामीले एक साइडमा मेजर गर्दाखेरि नै पुग्छ। वान साइडमा मेजर गर्दै गर्दा पुग्ने किसिमको हाम्रो मानोमिटरलाई हामी के भन्छौँ, सिङ्गल कोलम मानोमिटर भनेर भन्छौँ। जसमा एउटा के गरेको हुन्छ, इनलार्ज पोर्सन गरेको हुन्छ, जसको एरिया चाहिँ 100 टाइम्स हुने गर्दछ। 100 टाइम्स चाहिँ के हुन्छ, एरिया हुने गर्दछ। त्यसलाई हामी के भन्छौँ, सिङ्गल कोलम मानोमिटर भनेर भन्छौँ। सिङ्गल कोलम मानोमिटरमा चाहिँ हामीले इन्क्लाइन गर्दै गर्दाखेरि वान बाई साइन थीटाले के गर्छ भने चाहिँ सेन्सिटिभिटी चाहिँ के गर्छ, बढ्ने गर्दछ। कुन अवस्थामा, यदि हामीले यो कोलमलाई के गरिदियौँ, इन्क्लाइन गरिदियौँ भने। यो त त्यो हजुरको सिम्पल मानोमिटरको टाइप्स। त्यसै गरी डिफ्रेन्सियलको दुईवटा टाइप्स छ। एउटा टाइप्स भनेको चाहिँ त्यो युट्युब नै हो, जुन चाहिँ यस्तो किसिमको सेपको हुन्छ, दुवैतिर जोड्न मिल्ने। यो हाम्रो युट्युब भयो होइन, जुन चाहिँ डिफ्रेन्सियल डिफ्रेन्ट लेभल पनि हुन्छ, सेम लेभल पनि हुन्छ। त्यसै अर्को छ हाम्रो इन्भर्टेड युट्युब। इन्भर्टेड युट्युब भनेको फेरि यस्तो किसिमको सेपको हुन्छ। त्यही यु सेपको के हो, उल्टो सेपलाई चाहिँ हामी के भन्छौँ, इन्भर्टेड युट्युब मानोमिटर भन्न भन्छौँ। जसले के गरेर आएको हुन्छ, यो दुईवटा पोइन्टको चाहिँ के गरेर आएको हुन्छ, प्रेसरलाई चाहिँ कम्पेयर गरेर आएको हुन्छ। नर्मल्ली इन्भर्टेड किसिमको हाम्रो म्यानोमिटर चाहिँ लो प्रेसर डिफ्रेन्सलाई चाहिँ मेजर गर्न युज गरिन्छ भने जेनरली युज चाहिँ यो बाहेक अरू अवस्थामा चाहिँ हामी युट्युबलाई चाहिँ युज गर्ने गर्दछौँ। भनेपछि यसको अप्सन, करेक्ट अप्सन भनेको चाहिँ अप्सन नम्बर बी र अप्सन नम्बर डी हुनसक्छ, तर जेनरली हामीले युट्युब युज गर्ने कारणले गर्दाखेरि यसको करेक्ट एन्सर चाहिँ अप्सन नम्बर डी भयो है त। यो हुन्न भन्न खोजे होइन है त, मैले अप्सन नम्बर डी हुँदै हुन्न भन्न खोजे होइन, तर अप्सन नम्बर बी भनेको के भयो भन्नुहुन्छ भने बेटर अप्सन भयो as compare to option number D। अब हामी क्वेसन नम्बर 49मा पुगेँ म। When the pressure above the liquid equal to vapor pressure, यदि हाम्रो के छ, लिक्विडको एबोभको प्रेसर चाहिँ भ्यापर प्रेसरसँग बराबर भयो भने त्यस्तो अवस्थामा के हुन्छ भन्न भनेको छ। त्यस्तो अवस्थामा के हुन्छ, हाम्रो बोइलिङ अकर गर्ने गर्दछ। इभापोरेसन हुनको लागि चाहिँ हजुरको काइनेटिक इनर्जी चाहिँ इनफ टु स्केप चाहिँ हुनुपर्ने हुन्छ, तब मात्र के हुन्छ।
दुई नम्बरको डिफरेन्सियल म्यानोमिटर के छ सर यो?
हजुर,
कम्पाउन्ड यो दुई नम्बरको डिफरेन्स म्यानोमिटर, त्यसपछि के छ सर यो?
Compare pressure of two point, दुईटा पोइन्टको प्रेसर कम्पेयर गर्ने, ठिक छ है। भनेको इभापोरेसन हुनको लागि चाहिँ हाम्रो फ्लुइडसँग चाहिँ सर्फेसमा भएको फ्लुइडसँग चाहिँ इनफ इनर्जी हुनुपर्छ स्केप हुनको लागि, त्यसपछि इभापोरेसन भइहाल्छ। जुन चाहिँ हजुरले देख्नु पनि भएको छ होला, खोलाको किनारामा हजुरले यसरी बस्नुभयो भने चाहिँ बिहानको समयमा यसो बाफ उडेको देखिराख्नु भएको हुन्छ, त्यो के तातिएर होइन नि त। त्यसै गरी हजुरले चाहिँ नर्मल्ली जमिनबाट पनि कहिलेकाहीँ यसो बाफ उडिरहेको देख्नुहुन्छ, त्यो भनेको चाहिँ यो 100 डिग्री सेल्सियसमा पुग्नुपर्छ, बोइलिङ नै हुनुपर्छ भन्ने चाहिँ होइन। इभापोरेसन हुनुको लागि सिम्पली चाहिँ के हुनुपर्छ भन्नुहुन्छ भने त्यो लिक्विडको सर्फेसमा चाहिँ भएको मोलिक्युल चाहिँ इनफ काइनेटिक इनर्जी भयो भने चाहिँ के हुन्छ, इभापोरेसन भइरहेको छ भने बोइलिङ हुनको लागि चाहिँ इनफ प्रेसर हुनुपर्छ जुन चाहिँ भ्यापर प्रेसरसँग चाहिँ बराबर हुनुपर्ने हुन्छ। नर्मल एटमोस्फेरिक कन्डिसनमा चाहिँ हामी 100 डिग्री सेल्सियस भन्न भन्छौँ। यदि प्रेसर घट्यो भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ त्योभन्दा कम टेम्परेचरमा पनि हामीले बोइलिङ अकर गर्न चाहिँ सक्छौँ अथवा बोइलिङ देख्न चाहिँ पाउँदछौँ। Therefore option number B is correct answer. ठिक छ। अब हाम्रो तिनवटा प्रेसरको रिलेसन सोध्न खोजिरहेको छ। यसमा चाहिँ एउटा एकदम जिरो भनेको चाहिँ जिरो पोइन्ट जुनभन्दा बिलो चाहिँ जानै मिल्दैन, अब्सोल्युट जिरो, यसलाई अथवा अब्सोल्युट जिरो पोइन्ट भन्न भनौँ। अब अब्सोल्युट जिरोदेखि मैले मेजर गरेँ, यो भनेको चाहिँ हाम्रो एटमोस्फेरिक प्रेसर हो। यो हाम्रो के हो? एटमोस्फेरिक प्रेसर हो, जुन चाहिँ डाटा हामीलाई केले दियो भन्नुहुन्छ भने बारोमिटरले दिएको थियो। जुन डाटामा केले दिएको थियो? बारोमिटरले दिएको थियो। अब मलाई प्रेसर ए भन्ने पोइन्टको मेजर गर्नु पर्यो। ए भन्ने पोइन्ट चाहिँ यहाँ रहेछ फर इक्जाम्पल। भने चाहिँ मैले एउटा चाहिँ के गर्न सकेँ भन्नुहुन्छ भने गज प्रेसर युज गर्छु भने चाहिँ यति मेजर गर्दा पुग्ने भयो। त्यो भने चाहिँ पिए भन्ने चाहिँ हुने भयो। मैले यहाँबाट मेजर गरेँ भने यहाँबाट केले मेजर गर्छन्? नर्मल्ली गजले मेजर गरिरहेको हुन्छ, गजले। यसलाई हामी के भन्छौँ? गज प्रेसर भन्न भन्छौँ। जसको केसको अबाउटमा मेजर गर्यो भन्नुहुन्छ भने एटमोस्फेरिक प्रेसरको रेस्पेक्टमा यदि हामीले प्रेसर मेजर गर्छौँ भने त्यसलाई हामी के भन्यौँ? गज प्रेसर भन्न भन्यौँ। भने चाहिँ त्यही कुरा चाहिँ मैले अब्सोल्युट जिरोको अबाउटमा मेजर गर्छु भने यो भनेको के भयो? अब्सोल्युट प्रेसर अफ ए भयो, पी अब्सोल्युट अफ ए भन्ने भयो। भने चाहिँ यदि मैले अब्सोल्युट जिरोदेखि मेजर गर्छु भने चाहिँ त्यसलाई मैले चाहिँ के भने पी अब्सोल्युट भन्न भने भन्नुहुन्छ भने यदि मैले एटमोस्फेरिकदेखि मेजर गर्छु भने त्यसलाई मैले के भन्छु? गज प्रेसर भन्न भन्छु। अहिले हजुरको पिए भन्ने चाहिँ यो पोइन्टमा हुँदै गर्दा यसै देखाएँ, तर फर इक्जाम्पल यो चाहिँ यो पोइन्टमा रहेछ भने चाहिँ मैले मेजर गर्दै गर्दाखेरि या त यसरी मेजर गर्न सकेँ, यो भनेको पिबी भन्ने भयो, ल फर यसलाई बी मानौँ, अथवा यसरी मैले चाहिँ मेजर गर्न सकेँ, यसलाई मैले पी अब्सोल्युट अफ बी भनेर भने है त। दुवै अवस्थामा हेरौँ है त। अब भने चाहिँ अब यो पिबीलाई चाहिँ नेगेटिभ गज प्रेसर भन्न सक्नुहुन्छ। सुन्नुहोस् है, पिबी भनेको चाहिँ यसलाई हामी किन एटमोस्फियरभन्दा कम भएको कारणले गर्दाखेरि, के भएको कारणले गर्दाखेरि लेस देन एटमोस्फेरिक प्रेसर भएको कारणले गर्दाखेरि यसलाई हामीले एउटा भन्न सक्छौँ नेगेटिभ गज प्रेसर, गज प्रेसर। यसको अर्को नाम हुन सक्छ भ्याकुम प्रेसर। त्यसै गरी यसलाई अर्को नाममा पनि भन्छौँ हामी, त्यसलाई हामी सक्सन प्रेसर भनेर पनि भन्ने गर्छौँ। यो सबै भनेको चाहिँ सिम्पली भन्दै गर्दाखेरि लेस द्यान एटमोस्फेरिक भन्न खोजेको चाहिँ हो है त। लेस द्यान एटमोस्फेरिकलाई हामी के भन्छौँ? Negative gauge pressure, vacuum pressure र सक्सन प्रेसर। अब मलाई चाहिँ यो रिलेसन देखाउनु पर्यो, अब्सोल्युटको, एटमोस्फेरिकको र गजको देखाउनु पर्यो भने फर इक्जाम्पल मैले ए केसलाई हेरेँ, अहिले एलाई हेर्छु भने चाहिँ के देखियो भन्नुहुन्छ भने P absolute of A is equals to P absolute of A भनेको के देखियो भन्नुहुन्छ भने P atmospheric plus P gauge भनेर देखियो। यहाँबाट म यहाँ पुग्नु भनेको यहाँबाट यहाँ पुगेर फेरि यसबाट यहाँ पुग्नु भन्ने कुरा चाहिँ दुवैमा सेम भयो। यो रिलेसन मैले एमा देख्न पाएँ, एमा देख्न पाएँ। अब त्यही कुरा चाहिँ मैले अब बीको अवस्थामा हेर्छु भने यदि मैले के गरेँ भन्नुहुन्छ भने बीको अवस्थामा हेर्छु भने पी अब्सोल्युट अफ बी भने चाहिँ पी एटमोस्फेरिक माइनस पी, यसलाई के भन्ने भन्नुहुन्छ भने भ्याकुम भन्ने भयो, यसलाई पी भ्याकुम भयो। भनेको चाहिँ अब मलाई चाहिँ यो पोइन्टदेखि यो पोइन्टमा पुग्नु भनेको चाहिँ यहाँदेखि म यहाँ पुगेँ फेरि यहाँबाट फर्केर यहाँ आएँ भन्ने कुरा चाहिँ सेम हुने भयो। त्यो कारणले गर्दाखेरि यो दुइटै रिलेसन भनेको चाहिँ एटमोस्फेरिक, अब्सोल्युट र गजको हो। भने चाहिँ यदि अप्सनमा हजुरलाई प्लस माइनस अप्सनमा दिएको छ भने त्यो जतिको बेटर अप्सन केही नै हुँदैन। भनेको चाहिँ P atmospheric is equals to, sorry, P absolute is equals to P atmospheric plus minus P gauge। यो गज चाहिँ पोजिटिभ नेगेटिभ हुन्छ है त। यो पी गज चाहिँ पोजिटिभ नेगेटिभ हुन्छ। अथवा यसको भ्यालु के पनि मान्न पाउनुभयो भन्नुहुन्छ भने P vacuum is equals to minus P gauge, negative हो नि त, यो मान्न पाउनुभयो। मैले चाहिँ यो पनि मान्न पाउने कारणले गर्दाखेरि चाहिँ यसमा के भयो, अब यो माइनस माइनस प्लस भयो। त्यो भएर चाहिँ अब प्लस माइनस अप्सनमा छ भने फर्स्ट प्रायोरिटीलाई दिने, फर्स्ट प्लस माइनस माइनसलाई नै दिने। यसको भ्यालु चाहिँ प्लस पनि हुन पायो, माइनस पनि हुन पायो। तर यदि हजुरले चाहिँ यो पनि यदि यो छैन भने के गर्ने, यसमा जाने सेकेन्ड प्रायोरिटी, जसले मोरलेस के देखाउँछ भन्नुहुन्छ भने पी गज चाहिँ पोजिटिभ छ भन्ने कुरा चाहिँ देखाउने गर्दछ। यसरी हामीले के भन्न सक्यौँ भन्दाखेरि चाहिँ अब अहिले हामीलाई प्लस माइनस नदिएको अवस्थामा चाहिँ हामीले अप्सन नम्बर सी चाहिँ भन्न सक्यौँ, जुन चाहिँ हाम्रो सेकेन्ड प्रायोरिटीमा चाहिँ रहेको थियो है त। ठिक छ। Question number 51, force on the hemispheric part if pressure acted is P naught भन्न भनेको छ। यो सिम्पली भन्दै गर्दाखेरि चाहिँ गेट चाहिँ के रहेछ भन्नुहुन्छ भने हेमिस्फेरिक रहेछ भन्न खोज्छ, यस्तो किसिमको गेट रहेछ भन्न खोज्छ है त। अब हजुरलाई मैले प्लानमा देखाउँदै गर्दाखेरि चाहिँ हाम्रो के देखायो भन्नुहुन्छ भने सर्कुलर देखिरहेको होला, तर एक्चुअली थ्रीडीमा के हो भन्नुहुन्छ भने हाम्रो हेमिस्फेरिक सेपको हो, हेमिस्फेरिक सेपको हो। र जहिले पनि हामी के गर्छौँ भन्नुहुन्छ भने फ्लुइडको प्रेसर हेर्ने बेलामा चाहिँ यसरी यो सर्फेसमा कति लागिरहेको छ भन्दा पनि हामी के हेर्छौँ भन्नुहुन्छ भने यसको प्रोजेक्टेड लेनमा चाहिँ कति लागिरहेको छ प्रेसर भन्ने कुरा चाहिँ एनालाइज गर्ने गर्छौँ। चाहिँ एक्चुअली यसको सर्फेसमा भन्दा पनि यसको प्रोजेक्टेड एरियामा चाहिँ हाम्रो कति प्रेसर लागिरहेको छ भन्ने कुराको एनालाइसिस गर्ने कारणले गर्दाखेरि अब यसको एरिया भनेको चाहिँ यो हाम्रो सर्कमफ्रेन्स नभएर के हुन्छ भन्नुहुन्छ भने हाम्रो यो चाहिँ सर्फेस एरिया चाहिँ हुने गर्दछ, सरी यो हाम्रो क्रस सेक्सनल एरिया चाहिँ हुने गर्दछ। चाहिँ यसको क्रस सेक्सनल एरिया अथवा यो सर्कलको क्रस सेक्सनल एरिया भनेको के हुन्छ भन्नुहुन्छ भने pi d square divide by 4 अथवा पाई आर स्क्वायर। अप्सनमा हजुरलाई आर दिएको छैन, तर अप्सन सरी क्वेसनमा आर दिएको छैन, डी दिएको छैन, अप्सनमा दिएको छ। देयरफोर अब हामीलाई फोर्स सोधेको कारणले गर्दाखेरि फोर्स भनेको त के भइहाल्यो भन्नुहुन्छ भने force is equal to pressure time area, pressure time area. Therefore option number A is right. यो हजुरको एरिया भयो, यो हजुरको प्रेसर भयो। यो हाम्रो के हो भन्नुहुन्छ भने हेमिस्फेरिक पार्टमा लागेको चाहिँ के हो भन्नुहुन्छ भने हाइड्रोस्ट्याटिक प्रेसर चाहिँ हो, अप्सन नम्बर ए। ठिक छ है। ल अगाडि बढेँ त म। What is the pressure at the depth of 1 meter below the free surface of a body is body of the water surface भन्ने होला है त। वाटर सर्फेसबाट यो हाम्रो ल फर म ट्याङ्क बनाएँ एउटा, ट्याङ्कको चाहिँ यो फ्री सर्फेस रहेछ। फ्री सर्फेसदेखि चाहिँ 1 मिटरमा चाहिँ कति प्रेसर आउँछ भनेर भन्न खोजेको छ 1 मिटरमा है त, 1 मिटरमा। अब हामीलाई चाहिँ के थाहा छ भन्नुहुन्छ भने प्रेसर चाहिँ डेप्थ अनुसार इन्क्रिज हुन्छ। प्रेसर के हुन्छ? डेप्थ अनुसार के हुन्छ? लिनियर इन्क्रिज हुन्छ, जसको चाहिँ हाइटसँग के हुन्छ? डिपेन्डेन्ट हुन्छ। हाइटसँग के हुन्छ? डिपेन्डेन्ट हुन्छ। भनेको चाहिँ यदि यो हाइट चाहिँ याच रहेछ भने, यदि यो हाइट चाहिँ ट्याङ्कको यदि याच रहेछ भने यो बेसमा प्रेसर कोफिसिएन्ट हुने गर्दछ गाम्मा याच। गाम्मा भनेको लिक्विडको युनिट वेट हो। मैले यो कोफिसिएन्ट भने भन्नुहुन्छ भने अब यसको फोर्स एक्ट गरिरहेको हुन्छ हजुरको सर्फेसदेखि 2/3 अफ याचमा के गरिरहेको हुन्छ? एक्ट गरिरहेको हुन्छ। बेसदेखि 1/3 अफ एचमा के गरिरहेको हुन्छ? एक्ट गरिरहेको हुन्छ। भने यसको अब फोर्सको कम्पोनेन्ट भनेको चाहिँ के हुने भयो? यसको एरिया हुने भयो। यसको एरिया भनेको हुन्छ हजुरको 1/2 gamma h square, area of the triangular profile of pressure. यो जुन ट्रेङ्गुलर प्रोफाइल छ, यो ट्रेङ्गुलर प्रोफाइलको चाहिँ एरिया नै हाम्रो के हो भन्नुहुन्छ भने हाइड्रोस्ट्याटिक फोर्स हो। के हो? हाइड्रोस्ट्याटिक फोर्स हो, जुन चाहिँ बेसदेखि चाहिँ एच बाई थ्रीमा एक्ट गरिरहेको हुन्छ भने हाम्रो फ्री सर्फेसदेखि 2/3 अफ एचमा एक्ट गरिरहेको हुन्छ। यो त हाम्रो बेसको थियो। हामीलाई सोधेको त अब अहिले चाहिँ यो सोधेको छ। के सोध्यो भन्नुहुन्छ भने 1 मिटरमा सोध्यो। 1 मिटरमा सोध्यो भने चाहिँ pressure at 1 meter, pressure at 1 meter भने के हुने भयो? अब gamma times h small h हुने भयो है, गाम्मा टाइम स्मल एच हुने भयो। अब गाम्मा भनेको चाहिँ युनिट वेट हो, वाटर नै भनेको छ होला। वाटर भन्छ भने गाम्माको भ्यालु के हुने भयो भन्नुहुन्छ भने रोजी हो। 9810 चाहिँ गाम्माको भ्यालु हुन्छ, एचको भ्यालु चाहिँ 1 भयो र यसको हजुरको भ्यालु भनेको चाहिँ 9810 pascal, 9810 pascal, option number B. अब हजुरलाई अरू लिक्विड दिएको थियो भने चाहिँ त्यही अनुसार गाम्माको भ्यालु चाहिँ चेन्ज हुन्छ है त। सम्भवतः पछाडि कतितिर छ होला, त्यो चाहिँ हामी हेर्नेछौँ। Question number 53, the pressure less than atmospheric pressure is known as भनेर भनेको छ। सक्सन प्रेसर पनि हो, भ्याकुम प्रेसर पनि हो, नेगेटिभ गज प्रेसर पनि हो। Therefore all of the above, option number D. ल, अब यो चाहिँ अर्को च्याप्टरमा हामी पुगे जस्तो लाग्यो मलाई है, ठिकै छ। तैपनि अब म सर भनिदिन्छु होइन। अब हामी के गरिरहेको छौँ भन्नुहुन्छ भने फ्लोलाई डिफाइन गरिरहेको छौँ। फ्लोको टाइप्स, टाइप्स अफ फ्लो मैले पछाडि भन्दैन है त। टाइप्स अफ फ्लो फर्स्टमा हुन्छ हाम्रो steady and unsteady, steady and unsteady. राम्रोसँग सुन्नु होला, यसको बारेमा फेरि डिफाइन चाहिँ गर्दैन है त, त्यो सुन्नु होला है त। अब स्टेडी र अनस्टेडी फ्लो भनेको कस्तो फ्लो हो भनेर भन्नुहुन्छ भने कुनै एउटा रिभर बेसिनमा गएर हजुर बस्नु भएको छ र त्यहाँ चाहिँ हजुरले चाहिँ के गर्नुभयो भन्नुहुन्छ भने ल भेलोसिटी, प्रेसर, डेन्सिटीलाई एनालाइज गरिराख्नु भयो अथवा सिम्पली हजुरले भेलोसिटी हेरिराख्नु भएको छ। यो एउटा रिभर छ अथवा यो एउटा के रहेछ भन्नुहुन्छ भने इरिगेसन क्यानल रहेछ। हजुर यो पोइन्टमा बसेर चाहिँ हेरिराख्नु भएको छ। यो ए भन्ने पोइन्ट हो, यो पोइन्टमा हजुरले हेरिराख्नु भएको छ। यहाँ चाहिँ भेलोसिटी कतिले मुभ गरिरहेको छ भन्ने हेरिराख्नु भएको छ। हजुरसँग करेन्ट मिटर रहेछ होइन, जसले के गर्छ? भेलोसिटी मेजर गर्छ। केले मेजर गर्छ? करेन्ट मिटरले भेलोसिटी मेजर गर्छ। यहाँ करेन्ट मिटर राखेर हजुरले भेलोसिटी हेरिराख्नु भएको छ। हेर्दै गर्दा के देख्नुभयो भन्नुहुन्छ भने टाइम चेन्ज हुँदै गर्दाखेरि भेलोसिटीमा त चेन्ज नै आइरहेको छैन। 6 बजे पनि त्यही थियो, 6:30 बजे पनि त्यही छ, 7 बजे पनि त्यही छ। भनेपछि यदि टाइम अनुसार चाहिँ भेलोसिटी अथवा चाहिँ फ्लो प्रोपर्टिजमा चेन्ज आउँदैन भने त्यो भनेको स्टेडी फ्लो हो। चेन्ज आएन कुन रेस्पेक्टमा? With respect to time, with respect to time. भने यसलाई हामी के भन्यौँ भन्नुहुन्छ भने चेन्ज आउँछ भने अनस्टेडी, चेन्ज आउँदैन भने के भयो भन्नुहुन्छ भने हाम्रो स्टेडी फ्लो। स्टेडी फ्लो भने के भयो? No change, no change. त्यसै गरी अर्को लेखेँ मैले uniform and non uniform, uniform and non uniform. यो भने के हो भनेर भन्नुहुन्छ फेरि अब हामी चाहिँ अहिले त हामी के गरिरहेको थियौँ, एक ठाउँ बसेर हेरिरहेको थियौँ। अब हामी के गर्यौँ भन्नुहुन्छ भने म यहाँ बसेँ एकजना, अर्कोजना अझ के गर्नुभयो भन्दाखेरि चाहिँ यो ठाउँमा पठाउनु भयो। यो भनेको बी भन्ने पोइन्ट हो। यो भनेको के हो? बी भन्ने पोइन्ट हो। बी भन्ने पोइन्टमा अर्को के गर्नुभयो? करेन्ट मिटर राख्नुभयो। के गर्नुभयो? करेन्ट मिटर राख्नुभयो। ए भन्ने पोइन्ट, बी भन्ने पोइन्टमा के गर्नुभयो? करेन्ट मिटर राख्नुभयो। र के गर्नुभयो भन्दा चाहिँ सँगसँगै मेजर गरेर आउनुपर्छ। 6 बजे हेर्नुभयो होइन, 6 बजे चाहिँ ए भन्ने पोइन्टमा मेजर गर्नुभयो हजुरले, हजुरको साथीले बी भन्ने पोइन्टमा मेजर गर्यो होइन, 7 बजे मेजर गर्नुभयो, 8 बजे मेजर गर्नुभयो, तर के पाउनुभयो भन्नुहुन्छ भने हजुरले जति मेजर गर्नुभएको छ नि त्यो टाइममा, 6 बजेको टाइममा जति ए भन्ने पोइन्टमा मेजर गर्नुभएको छ साथीले पनि त्यही गरिरहेछ होइन, 7मा जति आएको छ साथीले पनि त्यही निकालेको छ। यदि हामीलाई टाइम थाहा छैन तर चाहिँ ठाउँ फरक फरक ठाउँमा चाहिँ के भयो भन्नुहुन्छ भने सेम प्रोपर्टिज आउँछ भने त्यो भनेको चाहिँ युनिफर्म फ्लो हो, चेन्ज आएन। के को रेस्पेक्टमा भन्नुहुन्छ भने with respect to location. Location change हुँदै गर्दाखेरि पनि हाम्रो रेस्पेक्ट टु लोकेसन अथवा स्पेस है त। यदि हामीले फरक फरक लोकेसनमा हेर्दै गर्दाखेरि केही पनि चेन्ज पाएनौँ भने त्यो हाम्रो के हो, युनिफर्म फ्लो हो भने चेन्ज पाउँछौँ भने त्यो हाम्रो के हो भन्नुहुन्छ भने हाम्रो नन युनिफर्म फ्लो हो। के हो त्यो? नन युनिफर्म फ्लो। ल त्यसै गरी अर्को छ हाम्रो कम्प्रेसिबल एन्ड इन्कम्प्रेसिबल भन्नुहुन्छ। Compressible and incompressible. अब यो भनेको के हो भन्न भन्नुहुन्छ भने यदि पानी बग्दै गर्दाखेरि प्रेसरमा डेन्सिटीमा चेन्ज आउँछ भने, डेन्सिटी थप घट भइरहेको छ भने त्यो भनेको कम्प्रेसिबल भयो। डेन्सिटीमा चेन्ज आउँदैन भन्छ त्यो इन्कम्प्रेसिबल भयो। जुन कम्प्रेस हुन्छ कम्प्रेसिबल, कम्प्रेस हुँदैन इन्कम्प्रेसिबल। यो सिम्पल भयो त। अब म के गरेँ भन्नुहुन्छ भने क्वेसनमा मुभ गरेँ। When the velocity, pressure, density, etc does not change at a point, एउटा पोइन्टमा with respect to यो हेर्नु पर्यो, अरू छोडिदिनुहोस्, with respect to time चाहिँ हेर्नु पर्यो क्या। यो with respect to भने के को आधारमा भनेको छ यसलाई हेर्ने। अब टाइमको अनुसार चेन्ज हुने नहुने भनेको त के हो भन्नुहुन्छ भने स्टेडी र अनस्टेडी हो। चेन्ज हुँदैन, स्टेडी भयो। Therefore option number D, therefore option number D. Steady फ्लोमा के हुँदैन भन्नुहुन्छ भने टाइमको अबाउटमा चाहिँ फ्लो प्रोपर्टी चाहिँ चेन्ज चाहिँ हुँदैन। Therefore option number D है त।
कम्प्रेसिबल डेन्सिटी क्वेसन हुन्छ नि।
हो यस होइन, कम्प्रेसिबल र इन्कम्प्रेसिबल भनेको चाहिँ डेन्सिटीको कुरा मात्रै हुन्छ। त्यसमा चाहिँ डेन्सिटी भनेको चाहिँ कस्तो भन्न भन्नुहुन्छ भने जस्तो कि ल फर इक्जाम्पल यो एउटा यस्तो फ्लो रहेछ, पाइप फ्लो मानौँ होइन, यसरी घटेलो मानौँ, कसरी हुन्छ भन्न भन्नुहुन्छ भने यहाँबाट जुन फ्लुइड बगेर गइरहेको थियो होइन, त्यो के भयो भन्नुहुन्छ भने अब यसरी के हुन्छ भन्नुहुन्छ भने कम्प्रेस भएर जान्छ भने के हुन्छ भन्नुहुन्छ भने हाम्रो एरिया भोल्युम घटाएर जान्छ भने त्यसलाई हामी के भन्छौँ, कम्प्रेसिबल फ्लो भनेर भन्ने गर्दछौँ। जुन चाहिँ हामी नेचुरली चाहिँ के अरे हाम्रो नेचुरल ओपन च्यानल फ्लोमा चाहिँ अलिक कम नै देख्ने गर्दछौँ होइन, अथवा वाटर चाहिँ हाम्रो के हो इन्कम्प्रेसिबल नै फ्लो भएको कारणले गर्दाखेरि त्यस्तो धेरै चाहिँ एनालाइज गर्न सक्दैनौँ होइन, भ्यू चाहिँ गर्न सक्दैनौँ। तर सिम्पली के बुझ्नुहोस् भन्दाखेरि चाहिँ जुन चाहिँ कम्प्रेस हुनसक्छ कम्प्रेसिबल भयो। कम्प्रेस हुनको लागि के हुनुपर्छ भन्नुहुन्छ भने डेन्सिटीमा चेन्ज आउनुपर्छ। डेन्सिटीमा चेन्ज आउने भनेको सिम्पल के हो, भोल्युममा चेन्ज आउने हो। यदि भोल्युममा चेन्ज आउँछ भने के हुन्छ, डेन्सिटीमा चाहिँ चेन्ज आउँछ। त्यो कारणले गर्दाखेरि यदि फ्लोमा चाहिँ हाम्रो भोल्युममा चेन्ज आउँछ भने त्यस्तो अवस्थालाई हामी के भन्यौँ भन्नुहुन्छ भने कम्प्रेसिबल फ्लो भनेर भन्यौँ है त। नेचुरल रिभर बेसिनमा हामीले यस्तो देख्दैनौँ है त। Question number 55, a cubic tank is completely fill with water. एउटा यस्तो क्युबिकल ट्याङ्क रहेछ होइन, जुन चाहिँ के गरेको छ भन्नुहुन्छ भने वाटरले फिल गरेको छ, वाटर नै भनेर चाहिँ ल वाटरले के गरेको छ, फिल गरेको छ। ल कम्प्लिट फिल भन्यो मैले है यसरी होइन। भने चाहिँ यसमा के सोध्यो भन्नुहुन्छ भने यसमा लाग्ने प्रेसर, यसमा लाग्ने प्रेसर र यसमा लाग्ने प्रेसरको चाहिँ रेसियो सोधेको छ होइन। अब हामीलाई के थाहा छ भन्नुहुन्छ भने यो फेसमा लाग्ने प्रेसर भनेको छ पी भर्टिकल भन्ने यसलाई मैले भने त हामीलाई के थाहा थियो, यसरी भेराइ गर्छ होइन। जुन के छ भने चाहिँ हाम्रो भर्टिकली भेराइ गरिरहेको हुन्छ भने चाहिँ के भयो 1/2 1/2 गाम्मा एच स्क्वायर हुन्छ होइन। त्यसै गरी अब यो एरियाको टर्म्समा है त, उतातिर के रहेछ ल मानौँ 1 मिटर रहेछ, क्युबिकल भनेको छ फरक पर्दैन है त, क्युबिकल भनेको छ फरक पर्दैन।
त्यसै गरी अब यो यसको हेर्दै गर्दाखेरि त हाम्रो यो सेम लेभल हो नि त, यो त सेम डेप्थमा त के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। यसमा के छ? गाम्मा याच थियो नि त, गाम्मा याच टाइम्स यो याच हुने भयो क्या। यो याच भनेको त बी भनिदिउँ न सिम्पली भन्दै गर्दाखेरि P base is equals to gamma H times B हुने भयो। यो भनेको के हो भन्दा बेसमा हुने हो। तर अब अहिले चाहिँ हाम्रो के छ? क्युबिकल भएको कारणले गर्दाखेरि त याच र बी भन्दा चाहिँ सेम हुने भयो नि त, किन यो भ्यालु सेम छ, यो भ्यालु सेम छ, उता जाने भ्यालु सेम छ, त्यही भएर त क्युबिक भयो नि त। त्यो कारणले गर्दाखेरि अब यसमा याच र बी चाहिँ के हुन्छ? बराबर हुन्छ। हामीलाई सोधेको चाहिँ के छ भन्नुहुन्छ भने प्रेसर एट बीको रेसियो र प्रेसर एट भर्टिकलको सोधेको छ। अब बेसमा प्रेसर छ गामा याच टाइम्स बी, त्यसै गरी हाम्रो भर्टिकलमा छ 1/2 गामा याच स्क्वायर। भने चाहिँ यो र यो बराबर भएको कारणले गर्दाखेरि चाहिँ मैले के भने यो गाम्मा गाम्मा क्यान्सल भयो, यो याच र यो स्क्वायर क्यान्सल भयो र यो याच र यो बी क्यान्सल भयो भनेपछि के भयो त? 2/1 भयो। यो नै हाम्रो के हो भन्नुहुन्छ भने रेसियो हो। That is option number B, that is option number B. ठिक छ है। ल मलाई चाहिँ के चाहिँ भन्नुहोस् भन्दाखेरि चाहिँ अब यसको सेन्टर अफ प्रेसर थाहा पाइसक्नुभयो कति हो त सर्फेसदेखि सेन्टर अफ प्रेसर सिपी भनौँ न, कति हो त्यसको याद छ भने कति हुन्छ यो बेसको 2/3 अफ याच। यहाँदेखि है यसको कति होला त अब बेसको एनिवान? यो बेसमा लागिरहेको चाहिँ हाइड्रोस्ट्याटिक प्रेसर जुन छ यसको सेन्टर अफ प्रेसर चाहिँ माथिदेखि हेर्दै गर्दाखेरि कति डिस्टेन्समा पर्छ होला सर्फेसदेखि? याचमा पर्छ है त। भनेको चाहिँ यही डेप्थमा के पर्छ भन्नुहुन्छ भने सेन्टर अफ प्रेसर पर्छ। यसरी हाम्रो कतितिर परिरहेको हुन्छ। यदि हामी भर्टिकल्ली हेर्दै गर्दा याचमै पर्छ, यही लेभलमा पर्ने हो होइन। तर एरिया वाइज हेर्छौँ भने मैले यसरी बेसलाई मैले माथिबाट हेरेँ भने चाहिँ यसरी के गर्ने डायगोनली काट्ने, यो ठाउँमा के गरिरहेको हुन्छ एक गरिरहेको हुन्छ है त। यो हाम्रो चाहिँ मैले माथिबाट हेर्दै गर्दाखेरि देखेको कुरा हो, तर हाम्रो भर्टिकल्ली त के हो भन्नुहुन्छ भने यसरी एक्ट गरिरहेको हुन्छ। त्यो भनेको के हो भन्नुहुन्छ भने हाइट वाइज चाहिँ याच हो है त। हाइट वाइज चाहिँ के हो याच हो। यो कुराले याद गर्नु है त, कता पछाडि क्वेसन छ त्यो क्वेसनमा चाहिँ यो कुरा चाहिँ याद गरेर राख्नु है त। ठिक छ, अगाडि बढेँ त म।
सर त्यो बी कहाँ भयो सर? त्यो कुरै बुझेन सर त्यो।
के कहाँको
पछाडि त्यो पिबी बाई पिबीमा त्यो बी।
क्युबिकल ट्याङ्क हो। क्युबिकल ट्याङ्कमा चाहिँ हाम्रो L times B times H हुन्छ। याचलाई हामी के भन्न सक्छौँ? L times L times L भन्न पाउँछौँ कि पाउँदैनौँ? भन्छ चाहिँ यसमा हाइट बराबर बेस हुने भयो क्या। त्यो भएर चाहिँ हाम्रो ल ठिक छ, ल बेटर।
त्यसो भयो सर, बुझेँ सर।
The pressure, हजुर, the pressure at, ल बोल्नुहोस् बोल्नुहोस्। हजुर,
क्वेसन सोधेको कि हल्ला गरेको नि?
सोधेको सोधेको त ल सोध्नु होला है त। यो मैले क्वेसन सल्भ गर्दै गर्छु होइन, भन्दै गर्छु, बिचमा इनतिर सोध्नु होला है त के छ भने चाहिँ। यसको इनमा है, यो क्वेसनको इनमा the pressure at a point in fluid is 4.9 newton per cm square. Pressure कति रहेछ भन्नुहुन्छ भने 4.9 newton per cm square रहेछ। यसलाई मिटर स्क्वायरमा चेन्ज गरिहालेँ मैले चाहिँ 4.9 टाइम्स 10 को power 4 newton per meter square होइन। Find the height when fluid under consideration is in liquid of specific gravity भन्न भन्यो भने चाहिँ के भन्यो भन्नुहुन्छ भने एउटा कुनै पनि पोइन्टको भन्न खोज्यो होला। एउटा कुनै पनि पोइन्टको के भन्यो भन्नुहुन्छ भने यो पोइन्टमा चाहिँ प्रेसर कति रहेछ भन्नुहुन्छ भने प्रेसर चाहिँ हाम्रो 4.9 न्युटन पर सिएम स्क्वायर रहेछ। यसमा चाहिँ ओइल छ भने चाहिँ यो प्रेसर चाहिँ कहाँनिर एक्ट गरेको हो भनेर भन्न खोज्यो, यो याद चाहिँ कति हो भनेर भन्न खोज्यो हैन। हामीलाई त सिम्पल के थाहा छ भन्नुहुन्छ भने प्रेसर भने त हाम्रो गाम्मा याच हो, प्रेसर भने त गाम्मा याच हो भन्छ चाहिँ। अब प्रेसरको भ्यालु दिएको छ कति, 4.9 टाइम्स 10 को पावर कति दियो भन्नुहुन्छ भने 4 दिएको छ। गाम्मा भनेको ओइलको हो, ओइलको 0.85 टाइम्स के हुने भयो भन्नुहुन्छ भने हाम्रो 9810 हुने भयो। यो हाम्रो ओइलको के हो भन्नुहुन्छ भने युनिट वेट हो। हाइट सोधेको छ याच, अब क्यालकुलेसन गर्नुहोस्, निकाल्नुहोस्। याच बराबर के आउला भन्नुहुन्छ भने 5.87 आउँछ हो। हेर्नुहोस् त कति आउँछ। ल अर्को जना कसको क्वेसन?
ए हजुर।
ल ठिक छ है त, नजिकको एन्सर ए भयो है त, नजिकको एन्सर। अर्को कसलाई के क्वेसन थियो भने सोध्न सक्नुभयो त, अघि के भन्न खोज्दै हुनुहुन्थ्यो?
एकचोटि पछाडि गर्नु सर, प्लिज सर।
न पछाडि के पनि छैन भन्नु, क्वेसन भन्नु न, पछाडि केही नै छैन, क्वेसन चाहिँ भन्नु न, हजुरले के कन्फ्युज हुनुभयो? ल ल एकपल्ट पछाडि गएर ल भन्नुहोस्। ल भयो त, के भएको जस्तो लागेन मलाई चाहिँ होइन। अब क्वेसन नम्बर हामी 57 पुग्यौँ है त।
यो सर त युनिट 3 को हो सर।
ठिक छ त, के भन्नुभयो? ठिक छ। अब हामी हाइड्रोस्ट्याटिक लमा हेर्दैछौँ होइन। अब हाइड्रोस्ट्याटिक लले चाहिँ के भन्छ, दुईवटा ल चाहिँ हामी हेर्छौँ मोरलेस। फर्स्टमा फ्लुइडमा चाहिँ एउटा हाइड्रोस्ट्याटिक ल भन्ने हुन्छ र पास्कल ल भन्ने हुन्छ। हाइड्रोस्ट्याटिक लले चाहिँ के भन्छ भन्नुहुन्छ भने चाहिँ यदि म लिक्विडको चाहिँ जति जति डेप्थमा बढ्दै जान्छु त्यति त्यति मैले धेरै प्रेसर फिल गर्छु भनेर भन्छ। भने चाहिँ सिम्पली भन्दै गर्दाखेरि होरिजेन्टल्ली कुनै पनि प्रेसरमा चेन्ज आउँदैन। यदि हाम्रो के छ भन्नुहुन्छ भने यदि यो हाम्रो स्विमिङ पुल छ भने यसमा चाहिँ मैले यो लोकेसनमा चाहिँ यहाँ जति प्रेसर फिल गर्छु यहाँ पनि सेम गर्छु, यसमा पनि सेम गर्छु, यसमा पनि सेम प्रेसर फिल गर्छु होइन। ल मानौँ यहाँसम्म पानी रहेछ तर चाहिँ त्यही कुरा चाहिँ मैले यो ठाउँमा पुग्यो भने चाहिँ मैले प्रेसर अलि धेरै फिल गर्छु है भनेर चाहिँ भन्छ क्या। यो केले भनेको हो? हाइड्रोस्ट्याटिक लले भनेको हो। त्यही अनुसार हामी के गर्छौँ भन्नुहुन्छ भने गाम्मा याच टर्म चाहिँ डिफाइन गर्छौँ। भनेको चाहिँ यसले के भन्छ, pressure increase with height, pressure increase with depth भनौँ न, हाइट भन्दा नि बेटर सेन्स जाला। भनेको चाहिँ म जति डेप्थमा जान्छु त्यति नै के हुन्छ भन्नुहुन्छ भने प्रेसर बढ्दै बढ्दै जान्छ भन्ने कुरा चाहिँ केले भनिरहेको छ, हाइड्रोस्ट्याटिक लले भनिरहेको छ। यो ल चाहिँ सबै किसिमका फ्लुइडले के गरिरहेको हुन्छ भन्नुहुन्छ भने एडाप्ट गरिराखेको चाहिँ हुन्छ। त्यसै गरी अर्को छ हाम्रो प्रेसर ल भन्ने छ, पास्कल ल भन्ने छ। पास्कलले चाहिँ के भन्छ भनेर भन्नुहुन्छ भने मैले यदि यसमा एक्सटर्नल प्रेसर दिएँ भने चाहिँ त्यो प्रेसर चाहिँ इक्वाली डिस्ट्रिब्युट हुन्छ है भनेर भन्छ क्या। भन्छ है प्रेसर के हुन्छ, इक्वाली डिस्ट्रिब्युट हुन्छ, प्रेसर डिस्ट्रिब्युट इक्वाली। यो एक्सटर्नल प्रेसर हो है त। भनेको चाहिँ मैले एउटा चाहिँ फ्लुइडमा चाहिँ ल फर इक्जाम्पल एउटा बोतलको माथिबाट मैले के गरेँ भन्नुहुन्छ, माथि पानीमा ल फर इक्जाम्पल र प्रेसर दिएँ भने चाहिँ त्यो प्रेसर चाहिँ सबैतिर बराबर लाग्छ है भन्ने कुरा चाहिँ पास्कलले भनेको छ हैन। त्यही अनुसार नै हाम्रो हाइड्रोलिक ज्याकहरू, हाइड्रोलिक मेसिनहरू चाहिँ बनेका हुन्छन्। अथवा अब सिम्पल इक्जाम्पल हेर्दै गर्दाखेरि चाहिँ जस्तो कि हजुरले एउटा ब्यालुन चाहिँ फुक्नुभयो होइन, त्यसको चाहिँ केही पोर्सन चाहिँ कम्प्रेस गर्नुभयो भने चाहिँ इक्वाली के गरिरहेको हुन्छ, एक्सपान्ड भइरहेको हुन्छ। हो त्यो भनेको चाहिँ हाम्रो पास्कल ल हो।
त्यो हाम्रो के हो? पास्कल ल हो, जसले चाहिँ प्रेसर के हुन्छ, इक्वाली डिस्ट्रिब्युट हुन्छ भनेर भन्छ भने चाहिँ हाम्रो हाइड्रोस्ट्याटिक लले चाहिँ के भन्छ भन्नुहुन्छ भने म चाहिँ फ्लुइडको भित्र जति जति डेप्थमा जान्छु त्यति नै हाइड्रोस्ट्याटिक प्रेसर चाहिँ बढ्दै बढ्दै जान्छ भन्ने कुरा चाहिँ भनेको चाहिँ छ है त। क्वेसनमा जाउँ। According to the hydrostatic law for static fluid, pressure increases in vertical downward. Option number A is right. हैन, भर्टिकल जति डाउन जाने त्यति नै के हुन्छ, प्रेसर चाहिँ बढ्दै जान्छ। अकर्डिङ टु the pascal ल हैन, pressure at a point in a static fluid is at a point भनेको छ पास्कल लले हैन। भनेको यो चाहिँ हाम्रो के हुने भयो भन्नुहुन्छ भने सबै डाइरेक्सनमा के हुन्छ भन्नुहुन्छ भने कन्स्ट्यान्ट हुने गर्छ। Therefore option number be. पास्कलले के हुन्छ, चारैतिर इक्वालिटी डिस्ट्रिब्युट हुन्छ भनेर भन्छ, चाहिँ कन्स्ट्यान्ट हुने भयो चारैतिर चाहिँ, तर त्यही कुरा चाहिँ हाम्रो भर्टिकलमा चाहिँ चेन्ज हुन्छ भन्ने कुरा चाहिँ हाम्रो हाइड्रोस्ट्याटिकले चाहिँ भनेको चाहिँ छ है त। ठिक छ, ल अगाडि बढेँ त म। Pascal law state that pressure at a point is equal in all direction in a fluid at rest. In a fluid at rest, both for the liquid and gas. Both for the liquid and gas. Therefore, option number A भन्दा नि बेटर चाहिँ हाम्रो के भयो? अप्सन नम्बर बी भयो। Question number 60, continuity equation deal with the law of conservation of भन्न भनेको छ mass conservation continuity, mass conservation continuity equation हो। त्यसै गरी मोमेन्टम कन्जर्भेसन भनेको चाहिँ न्युटन सेकेन्ड ल हो, Newton second law. Energy conservation भनेको चाहिँ हाम्रो बर्नोलिज इक्वेसन हो, Bernoulli's equation. So force conservation भन्ने चाहिँ त्यस्तो मैले चाहिँ सुनेको छैन, रहेछ भने चाहिँ मलाई जानकारी गराउनुहोस् है त। एनिवान? अप्सन नम्बर ए, हाम्रो मास कन्जर्भेसन भनेको के हो भन्नुहुन्छ भने हाम्रो कन्टिन्युटी इक्वेसन हो है त। अगाडि बढेँ त म। Pressure gauge is used to measure atmospheric pressure, absolute pressure, gauge pressure, vacuum pressure. यो भइहाल्यो। Option number C, gauge pressure measure गरिरहेको हुन्छ प्रेसर गजले। एटमोस्फेरिक प्रेसरलाई के गरेको हुन्छ भन्नुहुन्छ भने हाम्रो हजुरको बारोमिटर युज गरेको चाहिँ हुन्छ। A pitot tube is use to measure भन्न भनेको छ। पिटट ट्युब भनेको चाहिँ एउटा एल सेपको ट्युब हुने गर्दछ होइन, एल सेपको ट्युब हुने गर्दछ जुन चाहिँ हामी के गर्छौँ, भेलोसिटी हेड मेजर गर्न चाहिँ युज गरिरहेको हुन्छ। यसरी पानी बगिरहेको छ भने मैले यसरी पिजोमिटर डालेर के अरे यसमा राखेँ भने चाहिँ यो लेभल देखाउला यदि ओपन च्यानल फ्लो छ भने। र मैले यसरी के गर्छु भने चाहिँ मैले युट्युब यसरी सरी एल ट्युब राख्छु भने जुन चाहिँ पिजोमिटर सेपको हुने गर्दछ होइन, यसमा के गर्छ, लेभल चाहिँ राइज हुन्छ, लेभल के हुन्छ, राइज हुन्छ। यो राइज भएको जुन के छ भन्नु चाहिँ लेभल छ, यसलाई हामी के भन्छौँ, काइनेटिक हेड भनेर भन्ने गर्छौँ। V square by 2g। यसलाई के गर्छ, भी स्क्वायर बाई 2g दिन्छ। त्यही भी स्क्वायर बाई 2g बाट हामीले के गर्न सक्यौँ भन्नुहुन्छ भने भेलोसिटी निकाल्न चाहिँ सक्यौँ। के गर्न सक्यौँ, भेलोसिटी निकाल्न चाहिँ सक्यौँ। Therefore option number C. भन्नुहोस् त,
पिजोमिटर र पिटो ट्युब एउटै हो सर?
होइन
क्वेसनमा पिटो
नै फरक फरक हो क्या। मैले भनेको चाहिँ जस्तो कि अरू हजुरले पिजोमिटर सुन्नु होइन, पिजोमिटर यसमा हेरौँ है त। यसमा हेर्दै गर्दाखेरि चाहिँ यो हजुरको पिजोमिटर हो, यो लेभल देखायो यसले चाहिँ, यो चाहिँ पाइप फ्लो है त। अघि मैले ओपन च्यानल फ्लो देखाइरहेको थिएँ, पाइप फ्लो है त। सेन्टरतिर हुन्छ यो है, सेन्टरमा राख्ने है त। फेरि अलि माथि देखाइएको छ, सेन्टर बुझ्नु होला है त।
सर, लास्टको एन्सर के थियो?
भेलोसिटी त्यही भन्दैछु, मैले डिस्क्राइब गर्दैछु। यो भनेको चाहिँ हाम्रो प्रेसर भयो, यसले हाम्रो के दियो, प्रेसर दियो। यो हाम्रो पिजोमिटर हो हैन, यो हाम्रो के हो? पिटर ट्युब हो हैन। यो राइज भनेको चाहिँ यो पिजोमिटरको भन्दा जति डिफ्रेन्स आउँछ नि यो भनेको भेलोसिटी भयो क्या। यो हाम्रो प्रेसर हेड, यो हाम्रो काइनेटिक हेड। यसरी हामीले के गर्छ भन्दा चाहिँ पिटर ट्युबले चाहिँ हाम्रो भेलोसिटी मेजर गर्ने गर्दछ है त। Question number 63, U tube manometer is use to measure भनेर भनेको छ। युट्युब म्यानोमिटर चाहिँ नर्मल्ली एउटा पोइन्टको प्रेसर मेजर गर्न युज गरिन्छ। सिम्पल टर्म्समा भन्दै गर्दाखेरि अप्सनमा चाहिँ त्यो अप्सन छैन है त। अब्सोल्युट प्रेसर, लोकल एटमोस्फियर pressure, यो तिनवटा चाहिँ हुँदैन, यो तिनवटा चाहिँ हुँदै हुँदैन हैन। यो चाहिँ किन भयो भन्नुहुन्छ भने मैले यदि युट्युब म्यानोमिटर भनेको चाहिँ युट्युब डिफ्रेन्सियल म्यानोमिटर भनेर बुझ्यो भने चाहिँ बुझ्दै गर्दाखेरि चाहिँ युट्युब चाहिँ सिम्पल पनि हुन्छ, डिफ्रेन्सियल पनि हुन्छ। यदि हजुरले डिफ्रेन्सियल बुझ्नुभयो भने चाहिँ दुईवटा पोइन्टलाई कम्पेयर गर्छ युट्युबले, तर सिम्पल बुझ्नुभयो भने चाहिँ एउटाको पोइन्ट, एउटा जस्तो कि एउटा पोइन्टको चाहिँ के गर्छ, प्रेसर चाहिँ मेजर गर्छ। अब यसमा चाहिँ सिङ्गल पोइन्ट भन्ने दिएको भए त्यो बेस्ट एन्सर हुने थियो, त्यो दिएको छैन, त्यो भए चाहिँ अप्सन नम्बर सी चाहिँ बेटर भयो त as compare to option number A, B and D। यो भनेको भन्नु क्वेसनमा के भन्नु पर्थ्यो भन्नुहुन्छ भने युट्युब डिफ्रेन्सियल मानोमिटर भनेर भनेको एकदम बेस्ट चाहिँ के हुन्थ्यो क्वेसन हुने थियो, भनेको छैन, हजुरले आफै बुझ्नु पर्यो त्यसको लागि है। Option number C.
Sir.
हजुर।
सर, यो पिटेड ट्युब र पिटेड स्ट्याटिक ट्युब एउटै कुरा हो?
हजुर। ल, question number 64, in venturimeter which portion is typically largest velocity भनेर भनेको छ। यस्तो हुन्छ है भेन्चुरीमिटर चाहिँ, यो हाम्रो पाइप हो, यो हाम्रो के हो पाइप हो। पाइपमा हामीले के गर्यौँ भेन्चुरीमिटर जोड्यौँ हैन, बराबरको छ, ठुलो खान देखिन्छ भने यो हाम्रो इनलेट भयो, यो थ्रोट, यो आउटलेट, यो हाम्रो के हो भेन्चुरीमिटर हो है त। यो हाम्रो के हो भेन्चुरीमिटर हो। अब यसमा चाहिँ के सोधेको छ भन्नुहुन्छ भने इनलेट भनेको चाहिँ कन्भर्जिङ पोर्सन, आउटलेट भनेको डाइभर्जिङ पोर्सन हो। हाइएस्ट भेलोसिटी केमा हुन्छ भनेर भनेको छ, जहाँ चाहिँ एरिया कम छ त्यहाँ चाहिँ के हुन्छ भन्नुहुन्छ भने हाम्रो भेलोसिटी हाइएस्ट हुन्छ। एरिया सबभन्दा कम भनेको एरिया सबभन्दा कम जहाँनिर छ त्यहीँनिर के हुन्छ भेलोसिटी हाई हुन्छ। यो कुरा कसले भनेको छ भन्नुहुन्छ भने कन्टिन्युटीले भनेको छ, कन्टिन्युटी इक्वेसनले भनेको छ। यसले त सेम भन्छ नि त, भनेको चाहिँ यहाँबाट त डिस्टेन्स आयो त्यही नै जाने हो भनेर भन्छ। भने चाहिँ हामीले यसलाई चाहिँ A1 times V1 बराबर A2 times V2 भनेर पढिरहेको हुन्छौँ होइन। अथवा यो हेर्ने हो भने चाहिँ हाम्रो के देखिन्छ भन्नुहुन्छ भने यो ए चाहिँ के गर्यो भन्नुहुन्छ भने घट्यो भने चाहिँ भी चाहिँ बढ्नु पर्यो, ताकि यो के हुनु पर्यो बराबर हुनु पर्यो नि त। त्यो कारणले गर्दाखेरि जहाँ चाहिँ एरिया कम छ त्यहाँ चाहिँ के छ भन्नुहुन्छ भने भेलोसिटी म्याक्सिमम छ भनेर भन्छ, अप्सन नम्बर बी भयो। अर्को कुरा चाहिँ के याद गर्नुहोस् भन्दाखेरि चाहिँ जहाँ चाहिँ भेलोसिटी म्याक्सिमम हुन्छ त्यो ठाउँमा चाहिँ प्रेसर चाहिँ कम हुन्छ भनेर भन्ने गरिन्छ। यो कसले दिन्छ? बर्नौलीले दिन्छ। Bernoulli's equation statement 1/2 sorry P by gamma plus V1 square by 2g plus Z1 बराबर कन्स्ट्यान्ट हुँदै गर्दाखेरि यदि भेलोसिटी बढ्यो भने के हुनु पर्यो प्रेसर चाहिँ घट्नु पर्यो, ताकि यो चाहिँ के होस् भन्नुहुन्छ भने कन्स्ट्यान्ट होस्। अब यसमा हामी के देख्यौँ एरिया चाहिँ कम छ नि त, चाहिँ एरिया जहाँनिर कम हुँदो रहेछ प्रेसर पनि कम हुँदो रहेछ। यो प्रेसर भनेको चाहिँ वाटरले दिने प्रेसर हो है त। यो प्रेसर भनेको चाहिँ वाटरले दिने चाहिँ प्रेसर हो, हाइड्रोस्ट्याटिक प्रेसर हो है त। देयरफोर अब अप्सन त बुझिहाल्नु भयो, अप्सन नम्बर बी ठिक छ है। ल यहाँ होइन ल।
सर, यो जुन छ नि, हेलो।
भन्नुहोस् भन्नुहोस्।
64को सर, एकचोटि बुझाइदिनु सर।
अहिले के भने त मैले योभन्दा पछाडि क्वेसन हेरौँ होला है त। भेन्चुरिमिटरको भने ए भन्नुभयो 64।
हजुर।
जहाँ एरिया कम हुन्छ, जहाँ एरिया कम हुन्छ त्यो ठाउँमा भेलोसिटी म्याक्सिमम हुन्छ, हैन? यो कुरा कसले भन्छ? कन्टिन्युटीले भन्छ, कन्जर्भेसन अफ मास, हैन? भनेको चाहिँ A1 times V1 is equals to A2 times V2 भन्ने छ, हैन? ल फर इक्जाम्पल यसको भ्यालु चाहिँ 10 रहेछ, ल मानौँ, माने है त मैले 10 रहेछ, यसको भ्यालु सुरुमा 10 नै छ। सुरुमा के छ यसको भ्यालु चाहिँ ल मानौँ 5 थियो, यसको भ्यालु 2 थियो सुरुमा र 10 आइरहेको थियो। अब के भयो? एरिया चाहिँ कम भयो, एरिया के भयो? 2 भयो ल मानौँ। भन्छ अब 10 पुग्नुको लागि त भेलोसिटी त बढ्नु पऱ्यो नि त, 5 हुनु पऱ्यो नि त। यसमा हामीले के देख्छौँ भन्नुहुन्छ भने जब चाहिँ के हुन्छ एरिया घट्छ तब के हुन्छ भेलोसिटी चाहिँ के गर्छ? बढ्छ। भेलोसिटी के गर्छ? बढ्छ। भने चाहिँ सबभन्दा कम एरिया भनेको चाहिँ थ्रोटमा हुन्छ, सबभन्दा कम एरिया केमा हुन्छ? थ्रोटमा हुन्छ। त्यही ठाउँमा के भयो भने चाहिँ हाइएस्ट भेलोसिटी भयो। बुझ्नुभयो?
सर, अनि बर्नौलीमा चाहिँ प्रेसर कसरी घट्यो त नि?
प्रेसर कसरी घट्यो? Bernoulli's equation P1 divide by gamma is equals plus V1 square divide by 2g plus Z1 is equals to P2 divide by gamma plus V2 square divide by 2g plus Z2। यदि ल यो पाइप मान्यो भने यसरी बगिरहेको इक्जाम्पलको लागि यो पाइप है त। ल यसलाई चाहिँ भेन्चुरिमिटर मान्नु होला एकछिनको लागि, तर बुझ्नुहोस् है त मैले स्टुडेन्ट बुझाउनु खोजेको चाहिँ। ल फर इक्जाम्पल यो अवस्थामा यो पोइन्ट हेर्दैछु मैले, यो पोइन्ट 1 हो, यो पोइन्ट चाहिँ 2 हो, यो पोइन्ट चाहिँ 2 हो है त। अब यसलाई चेन्ज गर्नु एकछिन पछाडि होइन, यो 1 हो, यो 2 हो, यो सेम लेभलमा छ भने चाहिँ अहिले मैले के माने सजिलो लागि Z1 बराबर Z2 लिएँ। सेम ओरिजिनल छ भने चाहिँ ओरिजिनल छ भन्ने मैले लिएँ। अब यसमा चाहिँ के भन्यो भन्नुहुन्छ भने प्रेसर र भेलोसिटी हेर्दैछ हामीले चाहिँ। अब यो भ्यालु चाहिँ के हुनु पर्यो भन्नुहुन्छ कन्सट्यान्ट हुनु पर्यो नि त। पछाडिको छोडिदिने यो पोइन्टमा चाहिँ ल समथिङ भ्यालु आइरहेको छ, त्यो भनेर ल 100 आइरहेको छ, ल भनौँ 100 आइरहेको छ है। अब सुरुमा चाहिँ के गरेर आएको थियो भने चाहिँ यसले 40 दिइरहेको थियो, यसले 60 दिइरहेको थियो, कन्ट्रिब्युसन यसको भ्यालु चाहिँ 40 र 60 आइरहेको थियो, वानमा जोडेर चाहिँ 100 आइरहेको थियो। अब भेलोसिटी के गर्यो? बढ्यो। भेलोसिटी बढेर के भयो? 70 पुग्यो। भन्छ प्रेसर कति हुनु पर्यो त? 30 हुनु पऱ्यो नि त। ए भन न र, भेलोसिटी बढ्दै गर्ने बेलामा भेलोसिटी के गर्यो? बढ्यो, हाम्रो प्रेसर चाहिँ घट्यो हो। त्यो भएर चाहिँ हामीले के भन्यौँ भन्दाखेरि चाहिँ जहाँ चाहिँ भेलोसिटी बढ्छ त्यो ठाउँमा चाहिँ प्रेसर घट्छ भनेर चाहिँ बर्नौलीले भनेको छ। यो भनेको चाहिँ पानीले दिने प्रेसर चाहिँ हो, हाइड्रोस्ट्याटिक प्रेसर चाहिँ हो है त। फेरि के चाहिँ नबुझ्नु होला भन्दाखेरि चाहिँ मैले अहिले भन्दै गर्दाखेरि चाहिँ के भन्दै भन्नुहुन्छ भने एरिया घट्यो, भेलोसिटी बढ्यो, जहाँ भेलोसिटी बढ्छ त्यहाँ प्रेसर कम हुन्छ भनेपछि त एरिया कम हुनेमा चाहिँ प्रेसर कम हुनुपर्ने हो होइन। हामीलाई त फेरि अर्को के थाहा छ? P is equals to F by A भन्ने थाहा छ। यसले त के भन्छ? जहाँ चाहिँ एरिया कम छ त्यहाँ प्रेसर बढी छ भन्न भन्छ। हो, यो भनेको चाहिँ हाम्रो एक्सटर्नल प्रेसर हो होइन। यो भनेको हाम्रो के हो? हाइड्रोस्ट्याटिक प्रेसर हो। त्यो कारणले गर्दा यो चाहिँ लागु हुँदैन है त, यो चाहिँ लागु हुँदैन, यो चाहिँ लागु भयो। बुझ्नुभयो अब? क्लियर?
Yes sir.
ल अगाडि बढेँ त म। The sensitivity of simple manometer can be improve by भन्न भनेको छ। मैले चाहिँ अघि हजुरलाई के भनेको थिएँ भन्नुहुन्छ भने सिम्पल बनाइदिएँ त सुरुमा मैले सिम्पल मानोमिटरलाई मैले इन्क्लाइन गर्ने हो भने चाहिँ इन्क्लाइन गर्दै गर्दाखेरि सेन्सिटिभिटी चाहिँ 1 बाई साइन थिटाले बढ्छ भनेर चाहिँ भनेको थिएँ। भनेपछि त सेन्सिटिभिटी बढाउनुको लागि के गर्नुपर्ने छ? इन्क्लाइन गर्नुपर्ने छ नि त। देयरफोर Option number C, option number C. Normally यो आउटलेटतिरको चाहिँ यसरी इन्क्लाइन गरिएको हुन्छ हैन, जसको माध्यमबाट हाम्रो के भइरहेको हुन्छ भन्नुहुन्छ भने हाम्रो मोर सेन्सिटिभ चाहिँ भइरहेको हुन्छ। सेन्सिटिभिटी कतिले बढिरहेको हुन्छ? 1 बाई साइन थिटाले बढिरहेको हुन्छ। साइन थिटाको भ्यालु जहिले पनि के हुन्छ? साइन थिटाको भ्यालु चाहिँ लेस देन 1 हुन्छ। त्यो भएर के हुने भयो? सेन्सिटिभिटी बढ्ने भयो नि त। सेन्सिटिभिटी के हुने भयो? बढ्ने भयो। कतिले बढ्छ? 1 बाई साइन थिटाले बढ्छ। To measure atmospheric pressure we use barometer. Atmospheric प्रेसरलाई हामी के गर्छौँ भन्दाखेरि चाहिँ बारोमिटर युज गर्ने गर्दछौँ। ल अगाडि बढेँ त म। A rectangular surface 2.5 meter times 3 meter is immersed in the water touching its surface. भनेको चाहिँ ल फर इक्जाम्पल यो चाहिँ एउटा के रहेछ भन्नुहुन्छ भने हाम्रो रेक्टेङ्गुलर सर्फेस रहेछ, जसको हाम्रो लेन्थ चाहिँ 2.5 मिटर र हाइट चाहिँ अथवा अर्को साइड चाहिँ 3 मिटर रहेछ। यो एउटा सर्फेस चाहिँ के गर्यो भन्नुहुन्छ भने पानीमा डुबाए, तर के भयो भन्नुहुन्छ भने यो पोर्सनसम्म मात्रै पानी छ भनेर भन्यो। यो पोर्सनसम्म मात्रै के छ? पानी छ भने चाहिँ अब सेन्टर अफ प्रेसर चाहिँ कहाँ पर्छ भनेर भन्छ। हामीलाई चाहिँ के थाहा छ भन्नुहुन्छ भने वाटर कोलुमलाई हेर्ने हो भने त वाटर कोलुम चाहिँ त्यही डेप्थसम्म छ भने त हाम्रो सर्फेसदेखि त केमा जान्छ भन्नुहुन्छ भने 2/3 अफ एचमा जान्छ। कहाँबाट? सर्फेसबाट। केही पनि भनेको छैन भने चाहिँ हामी के गर्छौँ? सर्फेसबाट लिने गर्दछौँ। हाइट कति छ त? 3 मिटर छ। हाइट के छ? 3 मिटर छ। Therefore 2/3 times 3 भयो। Answer is 2। Answer is 2। केही पनि भनेको छैन भने के गर्ने भन्दा चाहिँ फ्रम सर्फेस लिने, फ्रम सर्फेस लिने है त। नभनेको अवस्थामा। Question number 68. When a block of ice floating on a water in a container melt, the level of the water in the container is भन्न भनेको छ। भनेको चाहिँ एउटा यो कन्टेनर रहेछ, एउटा यो कन्टेनर रहेछ। कन्टेनरमा फर इक्जाम्पल यो लेभलमा पानी रहेछ हैन। पानीमा के छ? एउटा आइसको टुक्रा के गरिरहेको छ भन्नुहुन्छ भने तैरिरहेको छ। आइसको टुक्रा के गरिरहेको छ? तैरिरहेको छ। भने चाहिँ यस्तो अवस्थामा यदि यो मेल्ट गर्यो, पग्लियो भने चाहिँ पानीको लेभल के हुन्छ भन्न सोधेको छ। पानीको लेभल के होला त? बढ्ला या त कन्स्ट्यान्ट होला? अब घट्ने कुरा त आउँदैन होला है, के त घट्छ र? बढ्छ कि कन्स्ट्यान्ट हुन्छ? सिम्पल्ली हजुरले एउटा लेम्यान तरिकाले माइन्डलाई कम युज गर्नुभयो भने चाहिँ के चाहिँ बुझ्नुहुन्छ? राइज हुन्छ कि भनेर बुझ्न सक्नुहोला हैन। एक सिम्पल भाषामा कसैले चाहिँ केही पनि थाहा नभए मान्छेले चाहिँ राइज हुन्छ भनेर भन्न सक्ला हैन। किन राइज हुन्छ भन्ला भन्नुहुन्छ भने यो पोर्सन त अब यो पानीमा गएर मिसिने हो, त्यो कारणले गर्दा बढ्छ भनेर चाहिँ भन्ला। तर चाहिँ यो कुरा चाहिँ किन भएन, किन राइज भएन भनेर भन्नुहुन्छ भने यो जुन आइसको क्युब छ त्यसले चाहिँ इक्वल भोल्युम डिस्प्लेस गरेको छ, इक्वल वेट चाहिँ डिस्प्लेस गरेको छ इनिसियल्ली नै हो। त्यो कारणले गर्दाखेरि यो आइसको टुक्रा पग्लियो भने पनि अब हाम्रो वाटरको लेभल चाहिँ बढ्दैन। हाम्रो त्यो चाहिँ कुरा चाहिँ ल अफ फ्लोटेसनले नै भन्छ। के भन्छ भन्नुहुन्छ भने कुनै पनि अब्जेक्ट फ्लोट गर्नको लागि चाहिँ यसको वेट बराबर के गर्नुपर्छ भन्नुहुन्छ भने लिक्विड चाहिँ डिस्प्लेस गर्नुपर्छ भन्न भन्छ। भन्छ यसले पहिले नै के गरिरहेको छ भन्नुहुन्छ भने लिक्विडलाई डिस्प्लेस गरेर बसेको कारणले गर्दाखेरि अब यो मेल्ट गर्यो भने पनि हजुरलाई चाहिँ के चाहिँ हुँदैन भनेर भन्नुहुन्छ भने हाम्रो यो लेभल चाहिँ राइज चाहिँ हुँदैन। के हुन्छ भन्नुहुन्छ भने कन्स्ट्यान्ट नै रहने गर्दछ। Therefore option number D, therefore option number D remain the same. ठिक छ है। ल अगाडि बढेँ म। The density of the ice is 900.
A piece of ice is floating on a water of density 1000. The fraction of the volume of the piece of the ice inside the water भन्न भनेको छ। अब हामीलाई चाहिँ के फर्मुला छ भन्नुहुन्छ भने fraction inside the fluid, liquid, inside liquid अथवा फ्लुइड है त, is equals to density of floating object divide by density of liquid. फ्लोटिङको density कति छ? 900। अब यसमा वाटर छ, वाटरको छ 1000 भन्यो भने चाहिँ 0.9 चाहिँ भित्र पर्दो रहेछ। 0.9 चाहिँ के छ? भित्र पर्छ भनेको चाहिँ अब यस्तो किसिमको कन्टेनर छ भने चाहिँ यसको चाहिँ हाम्रो 10 भागको 9 भाग चाहिँ तल पर्दो रहेछ, 9 भाग चाहिँ तल पर्यो, 9/10 हैन। अब बाँकी चाहिँ के गर्ने भयो? माथि आउने भयो। त्यो भनेको कति भयो त? अब 1/10 हुने भयो हैन। देयरफोर अब आउटसाइडमा 0.9 इनसाइड छ भने चाहिँ आउटसाइडमा कति हुने भयो त? 0.1 हुने भयो। 1 minus 0.9 is equals to 0.1. Therefore option number A. Therefore option number A. Question number 70, बिकरमा चाहिँ वाटर ह्याच हाइटमा छ, लोकेसन अफ सिपी भनेको छ, सर्फेस कति हो त? 2/3 of h from the surface. ठिक छ।
सर, यो rho F by rho g के हो सर त्यो?
यो भनेको चाहिँ density of the ice divided density of the water, density of the ice divided density of the water, floating object divided जहाँ चाहिँ फ्लोट हुँदैछ त्यसको है त। ठिक छ। When the body is completely or partially immersed in the fluid, how much its weight be distributed for it to be in stable equilibrium भन्न भनेको छ। भनेको चाहिँ एउटा कुनै पनि के छ भन्नुहुन्छ भने वेट चाहिँ हाम्रो लिक्विडमा डिस्पर्स छ हैन, लिक्विडमा के छ हैन, त्यो बेलामा चाहिँ त्यो स्टेबल हुनको लागि, नहल्लिनको लागि चाहिँ हाम्रो चाहिँ वेटको डिस्ट्रिब्युसन चाहिँ कस्तो हुनुपर्छ भन्न भनेको छ। वेटको डिस्ट्रिब्युसन कस्तो भयो भने चाहिँ त्यो अब्जेक्ट चाहिँ स्टेबल भइरहेको छ भन्न भन्नु खोज्यो। अब त्यसको लागि चाहिँ हाम्रो चाहिँ के छ भन्न भन्नुहुन्छ भने centre of the gravity CG जति लोवर डेप्थमा गयो त्यति नै के हुन्छ, स्टेबल हुन्छ। हजुरलाई चाहिँ थाहा पनि छ होला होइन, हाम्रो जहिले पनि चाहे त्यो एरोप्लेन होस्, चाहे त्यो सिप होस्, चाहे त्यो हाम्रो के होस् समुद्रमा तैरिने चाहिँ हाम्रो सिप होस्, चाहे त्यो हावामा तैरिने चाहिँ एरोप्लेन नै होस्, जहिले पनि एरोप्लेनमा चाहिँ हाम्रो जुन सिपमेन्ट राखिएको हुन्छ अथवा चाहिँ कार्गो राखिएको हुन्छ जुन चाहिँ तल लोवर पोर्सनमा राखिएको हुन्छ, त्यसै गरी हाम्रो सिपमा पनि के गरेको हुन्छ भन्नुहुन्छ भने बेसमेन्टमा के गरेको हुन्छ, सामान लोड गरिएको हुन्छ। Not only this, हाम्रो बाटोमा गुड्ने चाहिँ बसहरूको इन्जिन पनि के गरेको हुन्छ, तल्लो पोर्सनमा राखिएको हुन्छ, लोवर पोर्सनमा। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले के भन्न सक्छौँ भन्नुहुन्छ भने जहिले पनि हाम्रो सिजी चाहिँ जति तल पऱ्यो, जति हाम्रो के हुन्छ भन्नुहुन्छ ग्राउन्डको नजिकमा पर्छ, जति डेप्थमा जब पर्छ होइन, त्यति नै के हुन्छ भन्नुहुन्छ भने मोर स्टेबल हुने गर्दछ। त्यही कारणले नै हाम्रो के हो भन्नुहुन्छ भने हाम्रो यस्तो ट्रेङ्गल यसरी स्टेबल हुन्छ, यसरी चाहिँ स्टेबल नहुने कारण चाहिँ त्यही नै हो। यसमा हाम्रो यो लोकेसनमा पऱ्यो सिजी, यसमा यो लोकेसनमा पऱ्यो, यो चाहिँ हाम्रो अनस्टेबल भयो, यो के हो स्टेबल भयो। भने चाहिँ सिजी जति तल पर्छ त्यति नै के भयो भन्नुहुन्छ भने हाम्रो मोर स्टेबल भयो। Therefore option number B, sorry option number A, around the lower part. Lower पार्टमा चाहिँ वेटको डिस्ट्रिब्युसन भयो भने चाहिँ अब के हुन्छ भन्नुहुन्छ भने हाम्रो स्टेबल इक्विलिब्रियममा चाहिँ हुने गर्दछ। Question number 72, which of the formula is correct relation between the centroid and CP भन्न भनेको छ। मैले हजुरलाई चाहिँ सेन्ट्रोइड भनेको चाहिँ के हो भन्न कसैले भन्छ भने चाहिँ सेन्ट्रोइड भनेको चाहिँ यो कुनै पनि यो अब्जेक्ट, कुनै पनि अब्जेक्टको चाहिँ मास चाहिँ कहाँ कन्सन्ट्रेट भएको छ त भन्ने कुरा के हो भन्नुहुन्छ भने हाम्रो सेन्ट्रोइड हो। यसको अवस्थामा हाम्रो सेन्ट्रोइड भनेर हामीले यसरी लिने गर्थ्यौँ होला होइन, यो लिने गर्थ्यौँ होला, यो हाइट भनेको चाहिँ हाम्रो सेन्ट्रोइडको हाइट चाहिँ समथिङ आउँछ होला होइन। त्यसै गरी ल मानौँ सिम्पल भाषामा भन्दै गर्दाखेरि यदि यो रेक्टेङ्गल छ भने, यदि हाम्रो के छ यो रेक्टेङ्गल छ भने रेक्टेङ्गलको चाहिँ अब सेन्ट्रोइड कहाँ पर्ने भयो भनेर भन्नुहुन्छ भने यसरी हामी काट्छौँ यो पोइन्टमा। यो पोइन्ट भनेको यताबाट कति हो? एल बाई टूमा होला, यताबाट के होला? एच बाई टूमा होला। यो हाम्रो के हो? सेन्ट्रोइड हो, जहाँ चाहिँ के गरेको छ? मास चाहिँ कन्सन्ट्रेटेड छ। यही अवस्थामा चाहिँ मैले यहाँसम्म पानी भरेँ भने, यो पोर्सनसम्म पानी भऱ्यो भने चाहिँ अब सिपी कहाँ पर्ने भयो भन्नुहुन्छ भने सिपी त माथिबाट टू बाई के अरे हाम्रो टु एच बाई थ्रीमा पर्ने हो, तलबाट कतिमा पर्छ? एच बाई थ्रीमा पर्छ, एच बाई थ्रीमा पर्छ। हो, यसबाट हामी के देख्छौँ भन्नुहुन्छ भने यो हाम्रो सिजी, यो हाम्रो सिपी, यो हाम्रो माथिको सिजी माथि पर्ने भयो जुन चाहिँ एच बाई टूमा पर्छ, सिपी कहाँ पर्ने भयो? एच बाई थ्रीमा पर्ने भयो। यसरी हामी के देख्यौँ भन्नुहुन्छ भने सिजी भन्ने कुरा चाहिँ जहिले पनि माथि हुँदो रहेछ एज कम्पेयर टु सिपी भन्ने कुरा चाहिँ देख्यौँ यो फिगरबाट चाहिँ। तर यदि यो अब्जेक्ट चाहिँ के भयो भन्नुहुन्छ भने भर्टिकल्ली नबसेर होरिजेन्टल्ली बसेको छ भने, यो अब्जेक्ट भर्टिकल्ली नबसेर होरिजेन्टल्ली बसेको छ भने त त्यो अवस्थामा त हाम्रो यहाँ माथिबाट चाहिँ सिजी र सिपी त सेम ठाउँमा पर्ने भयो नि त। भनेको चाहिँ अब यो अब्जेक्टमा चाहिँ कसैले सिजी र सिपी निकाल भन्न भन्यो भने चाहिँ सिजी पनि यही हो, सिपी पनि यही हो। यो भनेको चाहिँ हाम्रो हाइटदेखि के गर्नुभयो? सेम हाइटमा पर्ने भयो। त्यो अवस्थामा के भयो भन्नुहुन्छ भने अब सिजी र सिपी चाहिँ बराबर भयो। कुन अवस्थामा? यदि हाम्रो अब्जेक्ट चाहिँ के छ भन्नुहुन्छ भने होरिजेन्टल्ली बसेको छ भने त्यस्तो अवस्थामा सिजी र सिपी चाहिँ के हुन्छ? बराबर हुन्छ। यदि भर्टिकल छ भने जहिले पनि के हुन्छ भन्नुहुन्छ भने सिपी कम हुन्छ, सिजी धेरै हुन्छ, सिजी धेरै हुन्छ। देयरफोर अप्सन नम्बर पी चाहिँ के हुने भयो? तल पर्ने भयो। Therefore option number D, P भनेको सिपी के हुन्छ? आइदर जीमा हुन्छ अथवा चाहिँ त्योभन्दा तल हुन्छ, अथवा यही लेभलमा पर्यो अथवा योभन्दा तल पर्यो। बुझ्नुभयो?
Okay sir.
ल अगाडि बढे त, बुझेको भए। हजुरको एन्सर रिलिज भयो भने चाहिँ यसको एन्सर रङ हुनसक्छ है त, म चाहिँ रिलिज गरेको छैन है त। The proper explanation of metacenter is भन्न भनेको छ। अब सिम्पल टर्म्समा मेटासेन्टर भनेको के हो भनेर बुझ्नुहुन्छ भने मेटासेन्टर भनेको एउटा त्यस्तो पोइन्ट हो जसको अबाउटमा के गर्छ? हाम्रो फ्लोटिङ अब्जेक्ट रोटेट गर्छ। भनेको चाहिँ यो एउटा मैले पेनलाई डुबाएँ, थोरै धक्का दिएँ भने अब यो कुन पोइन्टको अबाउटमा रोटेट गर्छ, यसरी रोटेट हुन्छ त भन्ने कुरा जुन पोइन्ट छ त्यो पोइन्ट के हो? मेटासेन्टर हो। त्यो पोइन्ट के हो? मेटासेन्टर हो। मैले यो एउटा अब्जेक्टलाई यसरी धक्का दिँदै गर्दाखेरि कुन अबाउट रोटेट गर्छ हो त्यो पोइन्ट भनेको के हो भन्नुहुन्छ भने मेटासेन्टर चाहिँ हो। सेम हाम्रो सिम्पल टर्म्समा एक्सप्लेन गर्दै गर्दाखेरि अब अप्सन हेरौँ। Point at which line of the action of the buoyant force meet the normal axis of the body when it is given angular displacement भन्न भनेको छ। एङ्गुलर डिस्प्लेसमेन्ट दिँदै गर्ने बेलामा चाहिँ जुन बायन्स फोर्स छ त्यसले चाहिँ नर्मल एक्सिस अफ the बडीलाई जुन मिट गर्छ त्यो पोइन्ट भनेको मेटासेन्टर हो भनेर भनेको छ। त्यसै गरी question option number B, intersection of the line passing through the new center of the buoyancy and center of the gravity. त्यसै गरी हाम्रो point about which body start oscillating when it is given small oscillation भनेर भनेको छ। अप्सन नम्बर ए र सी चाहिँ सही छ। अप्सन नम्बर बीमा चाहिँ के चाहिँ करेक्सन गर्नुपर्छ भन्नुहुन्छ भने यसमा सिजी भन्दा पनि original line of intersection with center of gravity भन्ने टर्म चाहिँ थप्नुपर्छ। त्यो भयो भने चाहिँ अप्सन नम्बर बी पनि के हुन्छ? राइट हुन्छ। त्यो अवस्थामा हाम्रो के भयो? अप्सन नम्बर डी भयो। हामी अप्सन नम्बर ए र अप्सन नम्बर सी करेक्ट भएको कारणले गर्दाखेरि अप्सन नम्बर बीलाई पनि के गर्यौँ? करेक्ट मान्यौँ र के भन्यौँ? अप्सन नम्बर डी चाहिँ करेक्ट एन्सर हो भनेर चाहिँ भन्यौँ। तर एक्ज्याक्टली र सिम्पल टर्म्समा भन्दै गर्दा अप्सन नम्बर बी भनेको चाहिँ थोरै करेक्सन चाहिँ हुन्छ। त्यो भनेको कस्तो भनेर भन्नुहुन्छ भने फर इक्जाम्पल यसरी हाम्रो के बसिरहेको छ, यसरी हाम्रो के गरिरहेको रहेछ भन्नुहुन्छ भने एउटा अब्जेक्ट यसरी बसिरहेको रहेछ, यसरी के गरिरहेको छ, अब्जेक्ट बसिरहेको छ। यसमा इनिसियली यस्तो लाइनमा चाहिँ के गरिरहेको थियो भन्नुहुन्छ भने यहाँ हाम्रो जी थियो, हैन, यहाँ हाम्रो जी थियो, यहाँ हाम्रो के थियो, मेटासेन्टर थियो, मेटासेन्टर थियो। अब यो के गर्यो, थोरै रोटेट गर्यो यसरी, थोरै के गर्यो भन्नुहुन्छ भने यसरी के भयो, ढल्क्यो, ढल्क्यो। अब यसको नयाँ चाहिँ हाम्रो के भयो भन्नुहुन्छ भने लाइन बनायो, नयाँ चाहिँ लाइन बनायो होइन। त्यो लाइन पनि के गर्छ भने यही पोइन्टको बारेमा के गर्छ, कट अफ गर्छ। यो ओरिजिनल भयो, यो पछि बनेको लाइन भयो। यसरी हाम्रो के गर्छ, सेम लाइनमा जुन इन्टरेक्सन गर्छ त्यो पोइन्ट भनेको के हो भन्नुहुन्छ भने मेटासेन्टर हो, जुन चाहिँ अप्सन नम्बर बीले चाहिँ के गर्न खोजेको छ भन्नुहुन्छ भने एक्सप्लेन गर्न खोजेको छ। तर के चाहिँ होइन भन्नुहुन्छ भने यसको अबाउटमा जाने चाहिँ होइन, जीलाई इन्टरसेक्सन गर्ने चाहिँ होइन। के चाहिँ गर्छ भन्नुहुन्छ भने यो ओरिजिनल लाइन र यो हाम्रो जुन पछि बनेको लाइन छ त्यो लाइनको इन्टरेक्सन पोइन्ट भनेको चाहिँ के हो भन्नुहुन्छ भने मेटासेन्टर चाहिँ हो है त। Question number 74, buoyancy force is भन्न भनेको छ। बायन्स फोर्स भनेको चाहिँ के हो भन्न भन्नुहुन्छ भने कुनै पनि फ्लोटिङ अब्जेक्टमा चाहिँ के गरिरहेको हुन्छ, डाउनवार्डमा चाहिँ वेट लागिरहेको हुन्छ। त्यही वेटलाई काउन्ट्र्याक्ट गर्नको लागि चाहिँ फ्लुइडले चाहिँ सम अपोज गरिरहेको, अपोजिङ फोर्स दिइरहेको हुन्छ, त्यसलाई हामी के भन्छौँ, बायन्स फोर्स भनेर भन्छौँ। त्यो फोर्सलाई के गरिरहेको हुन्छ, अपोज गरिरहेको हुन्छ, त्यसलाई हामी के भन्छौँ, बायन्स फोर्स भनेर भन्छौँ। बायन्स फोर्स भनेको चाहिँ यो नजिकमा भएको के गर्छ भन्नुहुन्छ भने फ्लुइडले चाहिँ दिने गर्दछ। Therefore option number A, resultant force acting on a floating object, the resultant force on a body due to force surrounding it equal to the volume of displace, liquid displace, the force necessary to maintain equilibrium to submerged body भनेर भनेको छ। अब यसको चाहिँ करेक्ट अप्सन भनेको चाहिँ के हुन्छ भन्नुहुन्छ भने त्यो लिक्विड, त्यो हाम्रो फ्लुइड सराउन्डिङ फ्लुइडले चाहिँ दिएको जुन रिजल्टेन्ट फोर्स छ त्यो चाहिँ हाम्रो के हुन्छ भन्नुहुन्छ भने बायन्स फोर्स चाहिँ हुने गर्दछ है त। यहाँ हाम्रो जुन लिक्विड छ, यहाँ हाम्रो जुन फ्लुइड छ, त्यो फ्लुइडले जुन अपोजिङ फोर्स दिइरहेको हुन्छ त्यसलाई हामी के भन्छौँ भन्नुहुन्छ भने बायन्स फोर्स भनेर भन्ने गर्दछौँ है त। ठिक छ है। When a spherical ball drops through a fluid, it experiences buoyancy. In which direction is this buoyancy force acting भनेर भनेको छ। Buoyancy force के हुन्छ, भर्टिकली अपवर्ड डाइरेक्सनमा के गरिरहेको हुन्छ, लागिरहेको हुन्छ, in opposite to the direction of the gravity. ग्राभिटीको के गरिरहेको हुन्छ, अगेन्स्टमा चाहिँ लागिरहेको चाहिँ हुन्छ। A floating body at an stable equilibrium if its metacenter is भनेर भनेको छ। मेटासेन्टर चाहिँ जति माथि भयो त्यति नै के हुन्छ भन्नुहुन्छ भने हाम्रो अब्जेक्ट चाहिँ के हुन्छ, स्टेबल हुने गर्दछ। Therefore above the centroid, therefore above the centroid, option number B. जति माथि भयो त्यति नै के हुन्छ, राम्रो हुन्छ। सी जति नै तल हुन्छ त्यति नै के हुन्छ, राम्रो हुने गर्दछ। Bourdon gauge is use to measure भनेर भनेको छ। बोर्डन गज भनेको एउटा के हो भन्नुहुन्छ भने गज हो, जसले के गर्छ भन्नुहुन्छ मेकानिकल गज हो, जसले चाहिँ हाम्रो के गर्छ, गज प्रेसर चाहिँ मेजर गर्ने गर्दछ। एउटा बडीको वेट चाहिँ 10 न्युटन चाहिँ एयरमा छ, 2 न्युटन चाहिँ वाटरमा छ। अब जुन 3 न्युटन जहाँ बाहिर हराएको छ त्यो हराएको भनेको के हो, बायन्स फोर्स हो। बायन्स फोर्स भनेको चाहिँ weight in the air minus weight in the water. Buoyancy force भनेको चाहिँ weight in air minus weight in fluid, अथवा चाहिँ वेट इन जुन लिक्विड दिएको छ त्यो हाम्रो के हो भन्नुहुन्छ भने बायन्स फोर्स हो। 5 minus 2 2 is equals to newton, option number B. Question number 79, for the
के थियो सर एकचोटि बाहिर 78को?
हजुर बायन्स फोर्स भनेको चाहिँ weight in air minus weight in water, 5 minus 2 बराबर 3। For a floating body at equilibrium, the weight of the body is to be dot dot to the buoyancy force भनेर भनेको छ। यदि फ्लोटिङ अब्जेक्टमा चाहिँ हाम्रो के हो भन्नुहुन्छ भने बायन्स फोर्ससँग चाहिँ बराबर भयो भने चाहिँ के हुन्छ भन्नुहुन्छ भने अब चाहिँ लिक्विड चाहिँ के हुन्छ भन्नुहुन्छ भने इक्विलिब्रियममा जाने गर्दछ। यदि हाम्रो ग्रेटर छ भने सिङ्क हुन्छ, यदि हाम्रो के हुन्छ, हाम्रो ग्रेटर छ भने सिङ्क हुन्छ, त्यसै गरी लेसर छ भने चाहिँ राइज गर्छ, हैन। एउटा स्टेबल इक्विलिब्रियममा पुग्नको लागि चाहिँ के गर्नु पर्यो भन्नुहुन्छ भने बराबर चाहिँ हुनु पर्यो। क्वेसन नम्बर 80, क्वेसन नम्बर 80मा के भनेको छ भन्नुहुन्छ भने If the object does not return to the original position on given small disturbance but become stable at a new position. सुन्नुहोस् है त, यदि हामीले ल फर इक्जाम्पल यो हाम्रो एउटा के रहेछ, सिप रहेछ। सिपलाई चाहिँ मैले के गरेँ, यसरी धक्का दिएँ, यसरी सिपलाई के गरेँ, धक्का दिएँ। अब यो के गर्यो, यसरी बस्यो, यसरी के गर्छ भन्नुहुन्छ भने हाम्रो बस्थ्यो भने चाहिँ अब यहाँ पहिला इनिसियली स्टेबल थियो, अब यहाँ पनि के गर्यो, स्टेबल नै भएर बसिरहेको छ भने चाहिँ, तर हाम्रो के गर्यो, लोकेसन चाहिँ चेन्ज गर्यो। हो यस्तो अवस्थालाई हामी के भन्छौँ भन्नुहुन्छ भने न्युट्रल इक्विलिब्रियम भनेर भन्ने गर्दछौँ। के भन्छौँ? न्युट्रल इक्विलिब्रियम भनेर भन्ने गर्दछौँ। स्टेबल इक्विलिब्रियम भनेको चाहिँ मैले डिस्प्लेस गरेको थिएँ, फेरि ओरिजिनल पोजिसनमा आएर बस्छ भन्दा के हो भन्नुहुन्छ भने त्यो हाम्रो के हो, स्टेबल इक्विलिब्रियम हो। आउँदैन भने के हो, त्यो अनस्टेबल इक्विलिब्रियम हो। अप्सन नम्बर सी भयो है त। ठिक छ। ल कसैलाई चाहिँ यो पोर्सनमा क्वेसन छ भन्ने चाहिँ सोध्न चाहिँ सक्नुभयो है त। एनी क्वेसन छैन भने चाहिँ म अगाडि बढेँ है त। यो क्वेसनको एन्सर सोच्दै गर्नु होला होइन, म 2 मिनटमा है त।
सर 81को अप्सन के थियो सर?
हजुर,
81को अप्सन के थियो सर?
अब त्यसमा त जे भन्नु पनि पाउनुभयो, क्वेसन नै छैन नि त।
ए ओके ओके सर।
ल 2 मिनट ब्रेक लिएँ मैले चाहिँ, हजुरले क्वेसन चाहिँ हेर्दै गर्नुहोस् है त, एक्ज्याक्टली 2 मिनट है त। ल क्वेसन चाहिँ एकछिन अगाडि चाहिँ हामीले पढेको चाहिँ थियो होइन, कतिलाई याद छ क्वेसन? हामीले चाहिँ मैले अघि नै भनिदिइसकेको थिएँ होइन, यो के हो त युनिफर्म, के हो कम्प्रेसिबल, के हो अनस्टेडी भनेर भनिसकेको थिएँ होइन। त्यो भएर चाहिँ म क्वेसनको चाहिँ एन्सरतिर लागेँ है त, डिस्क्राइब गर्नुभन्दा पनि। If the velocity, pressure, density etc change the point with respect to time भनेर भनेको छ, टाइमको बारेमा चेन्ज हुन्छ भने त्यो हाम्रो के हो भन्नुहुन्छ भने अनस्टेडी हो। चेन्ज हुँदैन भने त्यो के थियो, हाम्रो स्टेडी थियो। क्वेसन नम्बर चाहिँ 12, the sorry 2, if the path, if sorry the flow in which path of the individual particle of a liquid cross each other भनेर भनेको छ है। यदि हाम्रो पाथलाई के गर्छ भन्नुहुन्छ, यसरी हाम्रो एउटा के फर्ममा चाहिँ के गरिरहेको थियो, लिक्विड यसरी मुभ गरिरहेको थियो, फ्लुइड मुभ गरिरहेको थियो होइन। यसरी हाम्रो लेयर बाई लेयर मुभ गर्छ भने चाहिँ त्यो हाम्रो ल्यामिनार फ्लो हो, लेयर बाई लेयर फ्लो गर्छ भने। तर लेयरमा फ्लो नगर्दा के गरिदियो भन्नुहुन्छ भने अब चाहिँ यो लेयरले यसलाई क्रस गरिदिएको छ, यो लेयरले अर्को लेयरलाई क्रस गरिदिएको छ। यसरी हाम्रो के गर्छ भन्नुहुन्छ भने एउटा लेयर अर्को लेयरलाई क्रस गरेर अगाडि बढ्छन् भने त्यस्तो अवस्थालाई हामी के भन्छौँ भन्नुहुन्छ भने टर्बुलेन्ट फ्लो भनेर भन्ने गर्दछौँ। Option number B, turbulent
3.5 हो।
3.3 हो।
3.3 र 3.5 को फोको छैन भनेर सोधेको।
3.3 पढौँ न, किन आत्तिनु भएको छ र, सबै पढ्छौँ, स्किप गर्नुहोस् है, इग्नोर गर्नुहोस्, सबै पढ्छौँ क्या, हजुरलाई छोड्ने भन्ने कुरा हुन्न।
माथि टपिक रहेछ।
If the velocity of the fluid changes in length of the direction of flow, यदि के गर्यो भन्नुहुन्छ भने लेन्थमा चाहिँ के आउँछ भन्नु चेन्ज आउँछ। लेन्थमा चेन्ज आउनु भनेको चाहिँ हाम्रो के हो भन्नुहुन्छ भने लोकेसनमा चेन्ज आउनु हो। लोकेसनमा चेन्ज आउनु भन्ने बित्तिकै त हजुरले बुझिहाल्नुहुन्छ, त्यो भनेको के हो भन्नुहुन्छ भने हाम्रो नन युनिफर्म फ्लो हो। के हो त हाम्रो लोकेसनमा चेन्ज आउनु भनेको चाहिँ डाइरेक्सनमा चेन्ज हुनु भनेको के हो भन्नुहुन्छ भने हाम्रो नन युनिफर्म फ्लो हो, uniform flow. Therefore option number D, option number चाहिँ नन युनिफर्म छैन, त्यो कारणले गर्दा के भयो भन्नुहुन्छ भने नन अफ the above भयो। The continuity equation is valid for भनेर भनेको छ। कन्टिन्युटी इक्वेसन भनेको चाहिँ कन्जर्भेसन अफ the mass हो, मास कन्जर्भेसन हैन। यसले चाहिँ सर्टेन के गरेको छ भन्नुहुन्छ भने एजम्पसन गरेको छ। एजम्पसनमा के छ भन्नुहुन्छ भने हाम्रो चाहिँ फ्लो चाहिँ स्टेडी हुनु पर्यो, फ्लो चाहिँ स्टेडी हुनु पर्यो। त्यसै गरी हाम्रो के हुनु पर्यो भन्नुहुन्छ भने फ्लो चाहिँ हाम्रो 2D flow हुनु पर्यो र इन्कम्प्रेसिबल हुनु पर्यो भनेर भन्ने गर्दछ। Therefore option number C steady हुनु पर्यो, 2D हुनु पर्यो र हाम्रो के हुनु पर्यो भने चाहिँ इन्कम्प्रेसिबल हुनु पर्यो। 2D flow भनेको कस्तो हो भनेर भन्नुहुन्छ भने अब हाम्रो फ्लो हुँदै गर्दाखेरि एक्स डाइरेक्सन र वाइ डाइरेक्सनमा जान पायो तर हाम्रो जेड डाइरेक्सनमा जान पाएन भनेर भन्न खोजेको चाहिँ हो है त। जेड डाइरेक्सनमा जान पाइएन भनेर भन्न खोजेको हो। That is 2D flow, that is 2D flow. Question number हामी 5 मा पुग्यौँ। The tangent drawn to any point give the direction of instantaneous fluid भनेर भनेको छ। अब त्यो भन्दाखेरि चाहिँ मैले यो तिनवटा चाहिँ हाम्रो अप्सनहरू चाहिँ एनालाइज गरौँ है त। पाथ लाइन भनेको के हो भनेर हेर्दै गर्दाखेरि चाहिँ एउटा कुनै पनि यो हाम्रो के छ लिक्विडको बेस छ, कुनै पनि हाम्रो फ्लुइडले चाहिँ कुन बाटो भएर जान्छ त, यसरी हाम्रो एउटा लिक्विडको पार्टिकल यसरी हेर्दै गर्दाखेरि यो कहाँ कहाँ भएर जान्छ भन्ने कुरा चाहिँ के हो भन्न भन्नुहुन्छ भने पाथ लाइन हो। के हो त? पाथ लाइन हो। पाथ लाइन भनेको चाहिँ के बुझ्नुहोस् भन्दाखेरि चाहिँ एउटा लिक्विड चाहिँ कसरी यसरी मुभ गर्न सक्छ, यसरी यसरी मुभ गर्न सक्छ होइन, कसरी मुभ गरिरहेको छ त भन्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने पाथ लाइन हो। सिम्पली भन्दै गर्दाखेरि ल एउटा हजुरले ब्रोड टर्ममा बुझ्दै गर्दाखेरि एउटा गाडी चाहिँ कहाँ कहाँ भएर गइरहेको छ त्यो ट्र्याकलाई चाहिँ हामी के भन्छौँ भन्नुहुन्छ भने पाथ लाइन भनेर भन्ने गर्दछौँ। अर्को छ हाम्रो स्ट्रिम लाइन भनेर भनेको छ। स्ट्रिम लाइन भनेको चाहिँ अब हामीले एउटा हाम्रो पुरै रुटलाई के गर्यौँ भन्दा यसरी क्याप्चर गर्यौँ, फोटो लियौँ। फोटो लिँदै गर्दाखेरि चाहिँ र गाडीलाई एनालाइज गऱ्यौँ, सबै गाडीलाई एनालाइज गर्दै गर्दाखेरि कसरी मुभ गरिरहेको छन् तिनी गाडीहरू हो, त्यो भनेको के हो भन्नुहुन्छ भने स्ट्रिम लाइन हो। त्यो भनेको के हो? स्ट्रिम लाइन हो। यो भनेको सिङ्गल भयो, यो भनेको पुरै, यो भनेको चाहिँ हाम्रो भिडियो जस्तो भयो, हामीले प्ले गऱ्यौँ, एउटा गाडीलाई हेरिराख्यौँ होइन, भिडियो जस्तो भयो। यो भनेको फोटो होइन। हामी के गर्छौँ एकसाथ चाहिँ सबैलाई एनालाइज गर्छौँ, एकसाथ के गर्छौँ सबलाई एनालाइज गरेर के गर्छौँ भन्दा चाहिँ एउटा हाम्रो लाइन दिन्छौँ भने त्यसलाई हामी के भन्छौँ स्ट्रिम लाइन भनेर भन्छौँ। स्ट्रिम लाइनको चाहिँ ट्यान्जेन्ट यसरी बनाउँछौँ भने त्यो ट्यान्जेन्टले के गर्छ त्यो ठाउँको चाहिँ के गर्छ भन्नुहुन्छ भने भेलोसिटी दिने चाहिँ गर्दछ है त। त्यसै गरी स्ट्रिक लाइन भनेको चाहिँ सिम्पली के हो भनेर भन्नुहुन्छ भने हाम्रो कुनै पनि लिक्विड चाहिँ कसरी कसरी के गरिरहेको छ, डिस्पर्स भइरहेको छ भन्ने कुराको एनालाइसिस हाम्रो के हो भन्नुहुन्छ भने स्ट्रिक लाइन हो। जस्तो कि कस्तो भनेर भन्नुहुन्छ भने हामीले ल कसैले चाहिँ हाम्रो के गर्यो भन्नुहुन्छ भने सिगरेटको धुवाँ उडाउँदै गर्दाखेरि धुवाँ चाहिँ कसरी हाम्रो चाहिँ डिस्पर्स हुन्छ त एयरमा, अथवा चाहिँ एउटा भट्टीको चिम्नीबाट जुन आएको जुन धुवाँ छ त्यो चाहिँ कसरी डिस्पर्स हुन्छ भन्ने कुराको एनालाइसिस चाहिँ हाम्रो के हो भन्नुहुन्छ भने स्ट्रिक्स लाइन चाहिँ हो। अब यसको अप्सन चाहिँ टेन्जेन्ट ड्र गर्ने भनेको छ, देयरफोर हाम्रो के भयो त स्ट्रिम लाइन चाहिँ भयो है त। Question number 6, the flow is said to be dot dot flow if the flow properties and flow velocity change with time. टाइमको अरू चेन्ज हुने भनेको के हो भन्नुहुन्छ भने हाम्रो नन स्टेडी फ्लो अथवा अनस्टेडी फ्लो चेन्ज हुने है त, चेन्ज हुने। ठिक छ, बुझ्नु भएको छ है?
यसको नन युनिफर्म हुने हो सर यसको।
नै non steady with respect to हो नि त। हेर्नुहोस् त है, के को रेस्पेक्टमा? विथ टाइम, टाइमको अरूमा चेन्ज भयो क्या। लोकेसन त सेम छ, लोकेसन त गिभन लोकेसनमा हो नि त, लोकेसन त सेम छ, हामी यही लोकेसनमा बसेर हेरिरहेको छौँ, यही लोकेसनमा बसेर हेरिरहेको छौँ, तर के को अबाउटमा? टाइमको अबाउटमा। सिङ्गल लोकेसनमा बसेर हेर्छौँ भने त्यो के हाम्रो स्टेडी र अनस्टेडी हो। देयरफोर यसमा चेन्ज हुन्छ, नन स्टेडी फ्लो भयो। तर हाम्रो दुईवटा लोकेसनमा हेर्थ्यौँ अथवा चाहिँ गिभन टाइममा हेर्थ्यौँ भने होइन, गिभन टाइममा हेरिरहेको छौँ यो पोइन्टमा, यो पोइन्टमा, that is non uniform and uniform, non uniform and uniform. ठिक छ।
सर 1 देखि 4 को अप्सन के के रहेछ सर, एकचोटि यसो भनिदिनु न सर।
ल
भनेपछि
हजुरले इक्जाम दिनुहोस् अनि त्यहाँ देखाइहाल्छ त। The imaginary line drawn, same question आयो त। यो हाम्रो के हो त? सेम क्वेसन के हो त? यो हाम्रो imaginary line drawn such that the tangent at its all point indicate the direction of the velocity of the fluid at each point is known as streamline. Option चाहिँ फरक हुन सक्ला, तर हाम्रो के छ एन्सर चाहिँ सेम छ है त। अब पाथ लाइन is के भनेको छ भन्नुहुन्छ भने path line is based on भन्न भनेको छ। पाथ लाइन चाहिँ हाम्रो के हुन्छ भन्नुहुन्छ भने ल्याग्रेन्जियन एप्रोचमा चाहिँ बेस्ड छ। के छ यो भन्न खोजेको कस्तो हो भनेर भन्नुहुन्छ भने यसले चाहिँ के गर्छ भन्नुहुन्छ भने हाम्रो पार्टिकल अनुसार मुभ गरिरहेको छ। यसले के गर्छ? पार्टिकल अनुसार मुभ गरिरहेको छ, त्यसलाई हामी के भन्छौँ? ल्याग्रेन्जियन एप्रोच भन्न भन्छौँ। जस्तो कि कसैले हजुरलाई के भन्यो भन्नुहुन्छ भने यो यहाँको चाहिँ यो गाडीको बारेमा अध्ययन गर्नु पर्यो भनेर भन्यो भने चाहिँ हजुर एउटा गाडी चाहिँ कसरी गइरहेको छ भन्ने कुरा पुरै ओरिजिनदेखि डिस्टेन्ससम्म जानुहुन्छ भने हो त्यो पोर्सन भनेको के हो भन्नुहुन्छ भने हाम्रो पाथ लाइन हो। यसरी एनालाइज गरिन्छ भने एउटा इन्डिभिजुअल हामी के गर्छौँ एनालाइज गर्छौँ भने त्यो हाम्रो के हो भन्नुहुन्छ भने ल्याग्रेन्जियन एप्रोच हो। त्यो हाम्रो के हो? ल्याग्रेन्जियन एप्रोच हो। तर अब यो ल्याङ्ग्वेज यो एप्रोच हामी युज गर्दैनौँ नर्मली अब होइन, धेरै यो एकदम कम्प्लिकेटेड कुराहरू हुन्छ प्रत्येक हाम्रो मौलिक प्रत्येक पार्टिकल एनालाइज गर्न। त्यो हामी के गर्छौँ? युलरियन एप्रोच चाहिँ युज गर्छौँ। यसले के भन्छ भन्नुहुन्छ भने सबै गाडीको पछाडि लाग्नु पर्दैन, म चाहिँ यहाँ बसेर चाहिँ सबै गाडीलाई हेर्छु। मैले अब यो ठाउँमा म बसेँ, यो पोइन्टमा फिक्स पोइन्टमा बसेर चाहिँ कसरी गाडीहरू मुभ गरिरहेको छन् त डिफ्रेन्ट गाडीहरू हो, त्यसलाई एनालाइज गरिन्छ भने that is Eulerian approach हो। यो भनेको चाहिँ स्ट्रिम लाइन भनेको चाहिँ युलेरियन एप्रोच हो, पाथ लाइन भनेको चाहिँ ल्याग्रेन्जियन एप्रोच हो। स्ट्रिम लाइन भनेको चाहिँ युलेरियन एप्रोच हो, त्यसै गरी हाम्रो ल्याग्रेन्जियन एप्रोच भनेको चाहिँ के हो? पाथ लाइन हो। हामी अहिले चाहिँ के गर्छौँ? युलेरियन एप्रोच चाहिँ युज गरिरहेको हुन्छौँ है त धेरै अवस्थामा चाहिँ। ल अब क्वेसन अर्को जाउँ है त, ठिक छ। The section of the jet leaving a orifice having minimum cross sectional area भन्न भनेको छ। जस्तो कि एउटा यो ओरिफिस रहेछ है, ओरिफिस यसरी पानी के गरिरहेको छ भने चाहिँ बगिरहेको छ, पानी के गरिरहेको छ? बगिरहेको छ भने यो जुन मिनिमम एरिया छ नि, यो जुन हाम्रो के छ भन्नुहुन्छ भने मिनिमम एरिया छ नि, हो यसलाई के भनिन्छ भन्न भन्छ, त्यो मिनिमम ओरिफिसलाई हामी के, मिनिमम क्रसलाई हामी के भन्छौँ? भेना कन्ट्राक्टा भन्न भन्ने गर्छौँ। Orifice meter, venturi meter, mouth piece यो सबै के को लागि युज गरिन्छ भन्नुहुन्छ भने डिस्चार्ज मेजर गर्नलाई युज गर्ने डिभाइसहरू हो, डिस्चार्ज मेजरिङ डिभाइस। यो कति लोक यहाँबाट कति डिस्टेन्समा हुन्छ भनेर भन्नुहुन्छ भने D/2 मा हुन्छ है त। यदि यो डी हो भने, यदि ओरिफिसको चाहिँ हाम्रो ओपनिङ डी छ भने D/2 मा चाहिँ के गर्छ भन्नुहुन्छ भने भेना कन्ट्राक्टा चाहिँ लोकेट गरेको चाहिँ हुन्छ है त। ठिक छ। Question number 10, The Bernoulli's equation, in Bernoulli's equation each term represent भन्न भनेको छ। प्रत्येक टर्म चाहिँ के रिप्रेजेन्ट गर्छन् भन्नुहुन्छ भने हाम्रो total energy per unit weight, total energy per unit वेटलाई के गर्छन् भन्दा चाहिँ एक्सप्रेस गर्ने गर्छन्। जस्तो कि हाम्रो पी डिभाइड बाई गामा होस् अथवा चाहिँ हाम्रो V square divide by 2g होस् या त हाम्रो जेड होस्, यो भनेको हेड हो, यो भनेको इनर्जी हेड हो। यसलाई हामी के भन्छौँ? इनर्जी हेड भन्न भन्छौँ, जुन चाहिँ मिटरमा एक्सप्रेस गरिरहेको छ। इनर्जी त जुल हुन्छ नि त, तर यसो मिटरमा भनिरहेको हुन्छ। किन यो त हाम्रो के इनर्जी हेड हो। किन हेड भयो भन्नुहुन्छ भने यसलाई चाहिँ युनिट पर युनिट वेटमा के गरिरहेको छ भन्नुहुन्छ भने एक्सप्रेस गरिराखेको चाहिँ हुन्छ। देयरफोर बर्नौलीजमा के गरेको छ भन्नुहुन्छ भने प्रत्येक टर्म्सलाई चाहिँ पर युनिट वेटको टर्म्समा के गरिरहेको छ, एक्सप्रेस गरिरहेको छ। र हाम्रो के आयो? मिटर आयो। ल अगाडि बढे त, ठिक छ। The Bernoulli's equation state that भन्न भनेको छ। बर्नौलीले के भन्छ भन्नुहुन्छ भने कन्जर्भेसन अफ the energy हो। के हो त हाम्रो? कन्जर्भेसन अफ the energy हो। इनर्जी के हुन्छ भन्नुहुन्छ भने कन्जर्भ हुन्छ, तर हाम्रो के हुन्छ भन्नुहुन्छ भने फर सेम स्ट्रिम लाइन, त्यही स्ट्रिम लाइनमा के हुनुपर्छ भन्नुहुन्छ भने कन्सट्यान्ट चाहिँ हुनुपर्ने हुन्छ। सर्टेन एजम्सनहरू दिएको छ, त्यो एजम्सनको फर्स्ट एजम्सन भनेको के हो भन्नुहुन्छ भने flow should be streamline भन्न भनेको छ। यदि स्ट्रिम लाइन फ्लो छैन भने त्यस्तो ठाउँमा चाहिँ हामी बर्नौलीज प्रिन्सिपल चाहिँ लगाउन चाहिँ सक्दैनौँ। Therefore energy is constant for one streamline अथवा चाहिँ फर अ स्ट्रिम लाइन। एउटा स्ट्रिम लाइनमा के हुन्छ भन्नुहुन्छ भने इनर्जी कन्सट्यान्ट हुन्छ, अर्कोमा चाहिँ नहुन पनि सक्छ, नहुन पनि सक्छ। अब यो नभएको भए चाहिँ के हुन्थ्यो भन्नुहुन्छ भने अप्सन नम्बर सी चाहिँ हुन सक्ने थियो। यदि अप्सन नम्बर बी नभएको भए चाहिँ अप्सनमा हामी के भन्थ्यौँ, अप्सन नम्बर सीलाई के भन्थ्यौँ, एन्सर भन्ने भन्थ्यौँ। Question number 12, the head of the water representative in case of HGL line is known as भन्न भनेको छ। HGL line भनेको चाहिँ हाइड्रोलिक ग्रेड लाइन हो। त्यो हाइड्रोलिक ग्रेड लाइनले दिने जुन के छ हेड छ, त्यो हेड भनेको हाम्रो के हो भन्नुहुन्छ भने रेसिडुअल हेड हो। रेसिडुअल हेड भनेको सिम्पली भन्दै गर्दाखेरि P1 divide by gamma plus Z हो। रेसिडुअल हेड भनेको चाहिँ सिम्पली भन्दै गर्दाखेरि P1 divide by gamma plus Z हो। त्यसलाई हामी के भन्छौँ, रेसिडुअल हेड भनेर भन्ने गर्छौँ। त्यसलाई हामी के भन्छौँ, रेसिडुअल हेड भनेर भन्ने गर्छौँ। Therefore option number B, therefore option number B. हामी पाइप फ्लोमा बनाउला है त HGL लाइनहरू। अब क्वेसन रिपिट भयो। In a venturimeter which portion typically has highest velocity भनेर भनेको छ। कहाँ हुन्छ त? थ्रोटमा हाम्रो हाइएस्ट भेलोसिटी हुने गर्छ। Therefore option number B. Question number 14 मा जाउँ। When the flow in the open channel is gradually varied, gradually के गरिरहेको छ, भेराइड गरिरहेको छ भने फ्लोलाई चाहिँ हामी के भन्ने भन्न भनेको छ। के गरिरहेको छ, भेराइ गरिरहेको छ। हाम्रो फ्लो चाहिँ यदि हाम्रो के गरिरहेको छ भन्नुहुन्छ भने भेराइ गरिरहेको छ भने त्यस्तो केसमा चाहिँ हाम्रो त्यो फ्लोलाई के भन्ने भन्न भनेको छ, हैन। ग्रेजुअल्ली भेराइज भनेको चाहिँ कस्तो हो भन्न भन्नुहुन्छ भने जस्तो कि यसरी पानी बगिरहेको अवस्थामा यसरी पानी आयो र के गर्यो, यसरी हाम्रो पानी बस्यो, सरी यसरी अलिक फिगर बेटर बनाऊ है त। यो त्यसमा यसरी के गरिरहेको थियो, बगिरहेको थियो। अब यहाँ के गर्ने पाउनु भयो, हैन। भनेको चाहिँ यो डेप्थमा बगिरहेको पानीले के गर्यो भन्नुहुन्छ भने अब चाहिँ डेप्थ चाहिँ बढायो। यहाँ जुन के थियो Y1 थियो, अब बढ्दा के भयो, बिस्तारै बिस्तारै बढ्दै गयो चाहिँ के भयो भन्नुहुन्छ भने Y2 भयो अथवा H भयो। यसरी हाम्रो के गर्छ भन्नुहुन्छ भने यसरी हाम्रो जुन डेप्थमा चेन्ज आउँछ यसलाई हामी के भन्छौँ, ग्रेजुअल्ली भेराइड फ्लो भन्न भन्ने गर्छौँ। ग्रेजुअल्ली भेराइड फ्लोमा चाहिँ के चाहिँ हुन्छ भन्न भन्नुहुन्छ भने कुनै पनि पोर्सनमा, यो पोर्सनमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने जहिले पनि सेम किसिमको नेचर देख्न पाउँछौँ टाइमको अबाउटमा। टाइमको अबाउटमा के हुन्छ, यो ठाउँमा टाइमको अबाउटमा हेर्दै गर्दाखेरि सेम पाउँछौँ हामीले, यो पोइन्टमा सेम नै पाउँछौँ टाइमको अबाउटमा। भनेको टाइमको अबाउटमा चाहिँ नि चेन्ज हुँदैनन्, तर यो पोर्सन र यो पोर्सनमा के हुन्छ फेरि भन्नुहुन्छ भने फरक फरक किसिमको भेलोसिटी हुन्छ। यहाँ V1 भनेको समथिङ भ्यालु होला, यो ठाउँमा भेलोसिटी 0 होला।
त्यो कारणले गर्दाखेरि यो चाहिँ टाइम अनुसार चाहिँ चेन्ज हुँदैन, तर लोकेसन अनुसार के हुन्छ? चेन्ज हुन्छ। टाइम अनुसार चेन्ज नहुने भनेको चाहिँ के हो? स्टेडी फ्लो हो। टाइम अनुसार चेन्ज नहुने भनेको के हो? स्टेडी फ्लो हो। लोकेसन अनुसार चेन्ज भयो, यहाँ र यहाँ के गर्यो? चेन्ज गर्यो, त्यो भनेको के हो त? हाम्रो नन युनिफर्म फ्लो हो। के हो त? Non uniform flow. Therefore त्यही कारणले गर्दा हामी के भन्न सक्छौँ भने चाहिँ यो भनेको स्टेडी नन युनिफर्म फ्लो हो भनेर भन्छौँ। Option number B, steady non uniform flow. Option number के भयो? बी भयो है त। ठिक छ। ल, water is flowing down steadily in a constant cross sectional pipe भनेको चाहिँ डाउन भनेको छ। ल यसरी ल थोरै इन्क्लाइन गर्दा हजुरलाई बेटर फिल आउँछ होला। स्मल इन्क्लाइनेसन दिएँ त मैले। हुनलाई चाहिँ यो भर्टिकल हो, भर्टिकल चाहिँ अलिक बुझ्नु कि भनेर चाहिँ मैले के गरेँ, इन्क्लाइन बनाउनु ट्राई गरेँ त। यहाँबाट के गरिरहेको छ? पानी बगिरहेको छ त। यो सेम कन्स्ट्रक्सन हो है त। तै पनि ठुलो भइहाल्यो होइन। यो चाहिँ एरिया चाहिँ सेम छ, यहाँ र यहाँ एरिया के छ? सेम छ भन्न खोजेँ है त, सिम्पली भन्दै गर्दाखेरि। अब हामीलाई दुईवटा लोकेसनमा हेर्दैछौँ हामीले चाहिँ, एउटा पोइन्ट चाहिँ यो हुन सक्ला, यो 1 2 भन्ने पोइन्ट भनौँ, किन यता आइरहेको छ नि त, 1 यो यहाँबाट के गरिरहेको छ, त्यतिर आइरहेको छ है त। पानी त्यही भइरहेको छ क्वेसनमा है त। क्वेसनले के भन्यो भन्नुहुन्छ भने पानी चाहिँ यताबाट डाउनतिर मुभ गरेर यसरी मुभ गरिरहेको छ भन्न भनिरहेको छ है त, मुभ गरिरहेको छ भन्न भनिरहेको छ। चाहिँ अब हाम्रो फर्स्ट केस भनेको चाहिँ के हुने भयो भनेर भन्नुहुन्छ भने यदि क्रस सेक्सनल एरिया सेम छ भने, यहाँ र यहाँ क्रस सेक्सनल एरिया सेम छ भने भेलोसिटी त सेम भइहाल्यो, किन? कन्जर्भेसन अफ मास चाहिँ V1 बराबर V2 हुने भयो, V1 बराबर V2 हुने भयो, किन? यसमा एरियामा चेन्ज आएको छैन, एरियामा के आएको छैन? A1 बराबर A2 छ। अब हाम्रो मेन कन्सर्न भनेको केमा जाने भयो भन्नुहुन्छ भने अब हाम्रो प्रेसर र depth plus Z1 is equals to P2 divide by gamma plus Z2। अहिलेको लागि चाहिँ मैले यसरी डाटम माने, यसलाई के गरेँ? डाटम माने भने त के हुन्छ? Z2 त 0 भयो नि त, किन यहाँ चाहिँ डाटम हेर्नै भएन, किन यसलाई मैले के माने भन्नुहुन्छ भने अहिलेलाई मैले के माने? डाटम माने भने चाहिँ P1 divide by gamma plus Z1 is equals to P2 divide by gamma. Option भन्नुहोस् अब मलाई। अब pressure increases with height, pressure decreases with height, velocity increases with head. अब मलाई चाहिँ अप्सन नम्बर ए र अप्सन नम्बर बीमा चाहिँ के हुन्छ भनेर भन्नु पर्यो हजुरले चाहिँ। हजुरको एन्सर सुन्छु है मैले, यसको एन्सर भन्नु है त। के होला त अब प्रेसर बढ्ला कि घट्ला?
B answer.
अब सिम्पल हेर, सिम्पल हेर्दै गर्दाखेरि ल मानौ यसको एन्सर चाहिँ यो क्वेसन एरर छ होइन। सिम्पल टर्म्समा यो इक्वेसन हामी के बुझ्छौँ भन्नुहुन्छ भने P1 चाहिँ कम छ भनेर बुझ्छौँ। सिम्पल यसमा है। यो क्वेसनले के भन्छ भन्छ भने P1 चाहिँ कम छ, के छ? P2 चाहिँ धेरै छ। कसरी बुझ्यो यो भन्नुहुन्छ भने ल यसको भ्यालु चाहिँ फर इक्जाम्पल 50 छ भने चाहिँ यो 40 होला, यो 10 होला, अनि मात्र 50 पुग्यो होला नि त। P1 चाहिँ कम छ, यति आउनु बुझ्यो होइन सिम्पल टर्म्समा यो एक्सप्रेसनले। अब हाइट छोडिदिन्छ यसलाई अनि चाहिँ अब मैले चाहिँ यो हाइटलाई चाहिँ कसरी बुझेँ भन्ने कुरा चाहिँ इग्नोर गरेँ भने, यो टर्म्सलाई मैले इग्नोर गर्छु भने चाहिँ के चाहिँ बुझ्छु भन्नुहुन्छ भने मेरो चाहिँ प्रेसर चाहिँ इन्क्रिज हुन्छ भन्ने बुझ्छु, त्यो भएर option number A, therefore option number A. अब यो हाइटले चाहिँ कसरी बुझ्ने भनेर भन्नुहुन्छ भने यो इन्क्रिज हाइट भनेको चाहिँ यसलाई यसरी हाइट यसरी तलतिर आइरहेको छ कि अथवा हाइट यो माथितिर गइरहेको छ भन्ने कुरा चाहिँ म चाहिँ क्लियर भएन, त्यो भएर चाहिँ यो हाइट टर्म्सलाई स्किप गरिदिएँ मैले। के गरिदिएँ? हाइट टर्म्सलाई के गरेँ? स्किप गरिदिएँ। कतातिर गएँ भन्नुहुन्छ भने फ्लोको डाइरेक्सनतिर गएँ। कता गएँ म? फ्लोको डाइरेक्सनतिर गएँ। यो फ्लोको इनिसियल फ्लो, यो चाहिँ हाम्रो अर्को फ्लो, त्यो हुँदै गर्दाखेरि त क्लियर भयो नि त। यो हाइट भन्ने बुझ्नु भने थोरै कन्फ्युजन हुन्छ, हाइट बुझ्नु भने के हुन्छ? कन्फ्युजन हुन्छ। त्यो भएर चाहिँ हाइटलाई स्किप गरिदिने। हामी के गर्छौँ? फ्लोको डाइरेक्सनमा जान्छौँ। फ्लोको डाइरेक्सनमा जाँदै गर्दा के भयो भन्नुहुन्छ भने प्रेसर चाहिँ के गर्दैछ, बढ्दो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। अब हाइटको बुझ्नुहुन्छ भने चाहिँ सिम्पल हाम्रो लले नै के भन्छ भन्नुहुन्छ भने यसरी हाइट बढ्दै गर्ने बेला अथवा डेप्थ बढ्दै गर्दाखेरि चाहिँ प्रेसर बढ्छ भनेर भन्छ होइन। कतिजनाले चाहिँ हाइट भनेको चाहिँ यसरी माथितिर जाने पो हो, डेप्थ भनेको तलतिर जाने पो हो भनेर बुझ्नुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि मैले के गरेँ, यसलाई स्किप गरिदिएँ। के को आधारमा एक्सप्लेन गरेँ भनेर भन्नुहुन्छ भने फ्लोको डाइरेक्सनको आधारमा के गरेँ भन्नुहुन्छ भने एक्सप्लेन गरेँ। अब हाइट र डेप्थमा हजुर कन्फ्युज हुनै परेन, हाइट र डेप्थको आधारमा कन्फ्युज हुनै परेन है त। ठिक छ।
सर यस्तो केसमा यो ग्राभिटीको कारणले भेलोसिटी बढ्दैन?
ग्राभिटीको कारणले गर्दा भेलोसिटी बढ्दैन भन्नुभयो हो।
हजुर।
हजुरलाई पाइप फ्लोको नाम सुन्नुभएको छ? हो, पाइप फ्लोमा त ग्राभिटीले असर नै गर्दैन नि त। पाइप फ्लो भनेकै प्रेसर डिफ्रेन्टले गर्दा के गर्ने हो भन्नुहुन्छ भने हाम्रो पानी बग्ने हो क्या। ग्राभिटीको असर भनेको चाहिँ ओपन च्यानल फ्लोमा देख्न सक्छौँ। जस्तो कि एउटा बगिरहेको नदीमा चाहिँ माथिबाट तलतिर आउँदै गर्दाखेरि चाहिँ हाम्रो ग्राभिटीको माध्यममा चाहिँ भेलोसिटी बढ्ला, त्यो हुने भनेको ओपन च्यानल फ्लोमा हो, पाइप फ्लोमा चाहिँ होइन है त। पाइप फ्लोमा चाहिँ होइन। हामीलाई यहाँ के भनेको छ, पाइप फ्लो कुरा गरिरहेको छ। देयरफोर पाइप फ्लोमा के हुँदैन भन्नुहुन्छ भने ग्राभिटीको इफेक्ट चाहिँ हामी देख्दैनौँ है त। ल, question number 16, the equation of the continuity for a fluid that is compressible and steady, that steady is called भन्न भनेको छ होइन। अब हामीलाई यदि यो कम्प्रेसिबल नभएको भए, इनकम्प्रेसिबल भएको भए त के भन्ने थियो, A1 V1 बराबर A2 V2 भनेर भन्थ्यौँ नि, A2 V2। यसको लागि के हुनुपर्छ भन्नुहुन्छ भने 2D हुनुपर्छ होइन एउटा, अर्को हाम्रो स्टेडी हुनुपर्छ अघि भर्खर भनेको, अर्को हाम्रो के हुनुपर्छ भन्नुहुन्छ भने इनकम्प्रेसिबल हुनुपर्छ। यो पढेको हो नि त। अब अहिले चाहिँ हाम्रो के छैन भन्नुहुन्छ भने इनकम्प्रेसिबल छैन भने चाहिँ के हुने भयो भन्नुहुन्छ भने डेन्सिटी पनि आउने भयो क्या। Density 1 A1 V1 is equals to rho 2 A2 V2। यसैमा यसलाई यो एजम्पसन राखेर के गरेको हो, यो लिएको है त। Therefore option number A B rho 1 A1 V1 is equals to rho 2 A2 V2। के को लागि त हाम्रो यदि फ्लो चाहिँ कम्प्रेसिबल छ भने, फ्लो के छ, कम्प्रेसिबल छ भने, नत्र चाहिँ के हो, A1 V1 is equals to A2 V2।
जस्तै सर ACD यो कुन टर्म आयो भने लिने सर?
के भनेको बुझेन मैले।
जसरी क्वेसनमा जसरी बीले हजुरले भन्नुभयो नि, कम्प्रेसिबल आयो भने बी लगाउने, जसरी ACD कुन टर्म आयो भने लगाउने?
त्यसको छुट्टै एउटा कुरा त के बुझ्नुहोस् भन्दाखेरि चाहिँ, एउटा सिम्पल कुरा चाहिँ के बुझ्नुहोस् भन्दाखेरि चाहिँ यहाँ चाहिँ अप्सनबाट चाहिँ क्वेसन बनाउन सकिन्न भनेको चाहिँ बुझ्नु होला। सबै अप्सनको चाहिँ क्वेसन बनाउन सकिन्न भनेर चाहिँ बुझ्नु होला होइन। तर पनि यसको एन्सर त भन्न सकेँ मैले, 2D steady र इनकम्प्रेसिबल भनेर भन्न सकेँ होइन। यो हाम्रो 2D steady and compressible, अरू अप्सन चाहिँ हुँदैन, अरू अप्सन चाहिँ हुँदैन, यसो क्वेसन नै बनाउनु मिल्दैन। ठिक छ है। ल, सबै के अरे अप्सनबाट क्वेसन चाहिँ बन्दैन है त। ठिक छ, बुझ्नुभयो? अगाडि बढेँ त
बुझेँ सर।
हजुर। अब Bernoulli's equation is derive from भन्न भनेको छ। बर्नोलिज इक्वेसन डिराइभ गरेको चाहिँ हाम्रो नेभियर स्टोकबाट डिराइभ गरेको हो होइन। अब यो फेरि नेभियर स्टोकहरू लहरू चाहिँ हाम्रो युलेरियन एप्रोचबाट आएको कारणले गर्दाखेरि हामी के भन्छौँ, युलेरियन इक्वेसन भनेर भन्ने गर्दछौँ है त। युलेरियन इक्वेसन डेरिभेसन हेर्नु होला। Question number 18, an orifice is said to be large orifice if water head is less than भन्न भनेको छ। Water head is less than भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने यो हाम्रो ओरिफिस रहेछ होइन, यो हाम्रो ओरिफिस रहेछ, यो चाहिँ हाम्रो के हो भन्नुहुन्छ भने वाटरको हेड हो, सेन्टरबाट है त। यो याच अर्को के भनेको छ, यो हाम्रो डी, यो डेप्थ, D हैन। यो लार्ज र स्मललाई कसरी डिफाइन गरेको छ भन्नुहुन्छ भने यदि हाम्रो यो याज भन्ने जुन टर्म छ, यदि हाम्रो के छ भन्नुहुन्छ भने water head is less than 5 of D छ भने यस्तो अवस्थामा हामीले के भन्यौँ भन्नुहुन्छ भने यो चाहिँ लार्ज ओरिफिस हो भनेर भन्यौँ। यो हामीले के भन्यौँ? लार्ज ओरिफिस हो भनेर भन्यौँ। अथवा सिम्पल भन्दै गर्दाखेरि चाहिँ यो जुन डायमिटर छ डी चाहिँ के हुने भयो भन्नुहुन्छ भने ग्रेटर देन एच बाई 5 हुने भयो, एच बाई 5 हुने भयो। डायमिटर चाहिँ ठुलो छ भन्न खोजेँ है त। त्यसै गरी स्मलमा चाहिँ ग्रेटर देन 5D भन्ने हुन्छ स्मल ओरिफिसको लागि। यो भनेको चाहिँ डायमिटर के छ भन्नुहुन्छ भने एच बाई 5 भन्दा सानो छ। सानो डायमिटर, सानो डायमिटर स्मल ओरिफिस, ठुलो डायमिटर लार्ज ओरिफिस। सानो डायमिटर स्मल ओरिफिस, ठुलो diameter large orifice. Therefore option number D, therefore option number D. अब हामी दुईवटा क्वेसन गरेर यिनी गर्छौँ है त आजलाई, ठिक छ? ल अगाडि बढेँ त। आजलाई यति नै गरौँ है त। यो चाहिँ एचजिएलको बारेमा बुझाउनु पर्छ होइन, एचजिएल इजिएल सबैको बारेमा रहेछ होइन। सिम्पल म एउटा फिगर जस्तो बनाइदिन्छु होइन, बाँकी भोलि गरौँ है त। यो हाम्रो यदि के छ भन्नुहुन्छ भने ओपन च्यानल फ्लो छ भने चाहिँ भोलि रिभाइज गरौँ है त, नातिनुहोस् है त। यो हाम्रो के हो? डाटुम हो। डाटुम हो भने चाहिँ यहाँ पानी बगिरहेको छ, यसरी पानी बगिरहेको छ होइन। पानी बगिरहेको छ भने यो हाम्रो वाइ होला, वाइ डाइरेक्सनमा पानी बगिरहेको छ। यो हाम्रो के होला? जेड होला, Z1 Y1 होइन। त्यसै गरी यो पानीको जुन लेभल छ, यो पानीको लेभललाई हामी के भन्छौँ? हाइड्रोलिक ग्रेड लाइन भनेर भन्छौँ। कुन केसमा? ओपन च्यानल फ्लोको केसमा, ओपन च्यानल फ्लो केसमा। त्यसै गरी velocity head V square divided by 2g, यसरी लाइन बन्छ, इमेजिनरी लाइन बन्छ। यो इमेजिनरी लाइनले के भन्छौँ? इजिएल भनेर भन्छौँ। यसको माथि एउटा के हुन्छ भन्नुहुन्छ भने टोटल एनर्जी लाइन हुन्छ। यो दुईटाको डिफ्रेन्स भनेको के हुन्छ? हेड लस, यो V2 square divided 2g, यो Y2, यो हाम्रो Z2, यो हाम्रो ओपन च्यानल फ्लोमा हो है हाम्रो। त्यसै गरी यदि पाइप फ्लो छ भने चाहिँ यो हाम्रो पाइप हो, यो हाम्रो के हो भन्नुहुन्छ भने पाइप हो हैन। यसमा चाहिँ यो डाटुम होला मानौ, यो हाम्रो के हो? डाटुम हो। भने चाहिँ हामी यहाँ के गर्छौँ? पिजोमिटर चाहिँ राख्छौँ र पिजोमिटरले जुन के गर्छ, सरी यो पिजोमिटर होइन त, यसरी हामी के गर्छौँ? पिजोमिटर राख्छौँ, जति हाइट दिन्छ त्यो हाइटलाई हामी के भन्छौँ भन्नुहुन्छ भने एचजिएल लाइन भनेर भन्छौँ। त्यसै गरी हाम्रो पिटर टिप राख्छौँ, यसले जति हाइट दिन्छ त्यो लाइनलाई हामी के भन्छौँ? इजिएल भनेर भन्छौँ। अन्त त्यो ओरिजिनल लाइन यो हाम्रो के हो? हेड लस हो। हाम्रो के हो? हेड लस हो हैन। यो हाम्रो के हो? पाइप फ्लो भयो। यसको प्रपर्टिजको बारेमा चाहिँ हामी भोलि हेरौँ होला है त। एचजिएल इजिएल टिएल भने के हो, कति डिफ्रेन्ट हुन्छ, के हुन्छ भन्ने बारेमा चाहिँ हामी भोलिको क्लासमा चाहिँ हेरौँ होला है त। ठिक छ,
सर 1देखि 4सम्मको सर अप्सन छुटिएको छ सर, एकचोटि रिभाइज गरिदिनु सर, कुन के के हुन्छ?
ओके ठिक छ है। यो भयो है। अब हजुरको क्लास एकैछिन सुरु हुन्छ है त, अर्को क्लास।
10 मिनट ब्रेक है सर।
त्यो त म पनि स्योर भएन होइन। अब हजुर ब्रेक दिँदै गर्नु न। 1 नम्बरको चाहिँ चेन्ज हुने भन्न खोजेको छ। चेन्ज हुने भनेर चाहिँ हाम्रो के हो? अनस्टेडी हो टाइमको अबाउटमा। त्यसै गरी हाम्रो क्रस इच अदर गर्छन्, टर्बुलेन्ट फ्लो भयो होइन, लेख्नु है।
लेखेँ सर।
त्यसै गरी हाम्रो के भन्यो भन्नुहुन्छ भने लेन्थमा चेन्ज हुने भनेको छ।
नन युनिफर्म फ्लो हो, अप्सनमा छैन। त्यसपछि कन्टिन्युटीको चाहिँ हाम्रो एजम्सन सोधेको छ, इसिजी 2D र इन्कम्प्रेसिबल। ल, आजलाई यति नै गरौँ। 19देखि भोलि कन्टिन्यू गरौँला है त, ठिक छ? ल, thank you everyone.